हाम्रो खेलकुदको हाम्रो खेलकास्टमा यहाँलाई स्वागत गर्न चाहन्छु। म प्रकाश तिमिल्सिना। हामी हरेक हप्ता शुक्रबार साँझ 6 बजे युट्युब च्यानल मार्फत तपाईँको बिचमा आउने गर्छौँ र त्यसको केही दिनपछि फेरि हामी हाम्रो खेलकुदको फेसबुक पेजमा पनि यसलाई राख्ने गरेका छौँ। हामीले हरेक हप्ता एकजना खेलकुदका व्यक्तित्वसँग तपाईँहरूको बिचमा चर्चा गराउने गरेका छौँ। आज हामीले भलिबलसँग जोडिएको एउटा त्यस्तो नामलाई तपाईँहरूको बिचमा ल्याएका हौँ, जसले राष्ट्रिय टिमबाट पनि खेल्नुभयो। भलिबलमा उहाँले चाहिँ एउटा क्लब भलिबलबाट सुरु गरेर राष्ट्रिय टिमसम्म खेल्नुभयो। भलिबल हिजो उहाँले गरेको देखेको भलिबल, आज देखेको भलिबल र कस्तो सम्भावना छ भन्ने विषयमा पनि हामी कुराकानी गर्छौँ। उहाँ हुनुहुन्छ दीपक थापा। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ।
अब धेरै वर्ष भयो नि तपाईँ त बाहिर बस्नु भएको।
हजुर, धेरै नै भयो, 17-18 वर्ष भयो।
17-18 वर्ष भइसक्यो। अब मैले तपाईँलाई चाहिँ मेरो कस्तो भने मेरो खेल पत्रकारिता सुरु हुने हुने क्रममा चाहिँ तपाईँको लगभग लगभग सकिने सकिने क्रम थियो।
हजुर।
हामीले केही समय त तपाईँको हेर्न पाएँ। मैले तपाईँले एपिएफबाट खेल्दाखेरि हेर्न पाएको थिएँ तपाईँको गेम, होइन?
हजुर।
त्यो बेलामा अब तपाईँ एज अ कोच पनि हुनुहुन्थ्यो, एज अ प्लेयर पनि खेलिराख्नु भएको थियो। त्यसपछि अब लामो ग्याप भयो, होइन? अनि सोसियल मिडियामा मार्फत जोडिने अनि त्यसपछि कुराकानी गर्ने कुरा चाहिँ त्यसपछि कन्टिन्यू भयो। तर तपाईँको खास एक्चुअल तपाईँले खेलेको खेलहरू हेर्न चाहिँ हामीले पनि अलि पाएनौँ।
त्यो बेलामा अलिकति त्यस्तो धेरै गेम पनि हुँदैन थियो। अब ठुल्ठुलो प्रतियोगिताहरू हुने भनेको अब भक्तपुर वर्कर्स कप चाहिँ त्यो बेलाको चर्चित भलिबल प्रतियोगिता हो।
चर्चित।
त्यो बेलामा चाहिँ धेरै जसो दर्शकहरूले अब त्यहाँ चाहिँ एउटा ठुलो प्रतियोगिता हुन्थ्यो त्यहाँ।
हजुर। तपाईँले पनि आफ्नो समयको एउटा दीपक थापा भन्ने बित्तिकै मान्छेले अहिले पनि सम्झना गर्छन् नि। भलिबलको पुरानो मान्छेहरूसँग कुरा गऱ्यो भने तपाईँको बारेमा थाहा नपाउने त कमै हुनुहुन्छ।
हजुर।
नयाँ पुस्तालाई बरु थाहा छैन, पुरानो पुस्तालाई तपाईँहरूको समयको खेलाडीहरूलाई त तपाईँको बारेमा राम्रो जानकारी छ नि।
हजुर हजुर। किनभने म राष्ट्रिय टिममा खेल्दा म ओपनबाट खेल्थेँ।
हजुर।
अनि म चाहिँ कस्तो भने अब टिममा एउटा की प्लेयर जस्तो थिएँ। त्यो हिसाबले पनि अब बढी चाहिँ फोकस चाहिँ अब ओपन स्पायरले गेममा पनि हुने भएको, बढी चान्स पाउने भएको हिसाबले पनि।
हजुर हजुर।
अनि त्यो बेलामा अलि बढी नै हाइलाइट थिएँ म। अब मेरो
तर अब मिडिया त्यो बेलामा यो अहिलेको जस्तो एकदमै प्रचार प्रसार चाहिँ त्यो बेलामा कमै थियो, होइन?
हजुर हजुर, इभेन्ट कम हुन्थ्यो, इभेन्ट कम हुन्थ्यो।
इभेन्ट पनि कम हुन्थ्यो।
अब बाहिर भ्याली बाहिर त अब जिल्ला जिल्लामा त प्रतियोगिताहरू हुन्थ्यो, हामी त्यहाँ खेल्थ्यौँ।
लोकप्रिय थियो।
जस्तो तपाईँले चैते दसैँ मेला, बागलुङको चैते दसैँ मेलामा वार्षिक रूपमा हुन्थ्यो, हामी त्यहाँ चाहिँ वार्षिक रूपमै खेल्न जान्थ्यौँ।
हजुर।
अब म्याग्दीमा हुन्थ्यो होइन। अब स्पेसली पश्चिमाञ्चलमा म्याग्दी पर्वत बागलुङमा धेरै प्रतियोगिताहरू हुन्थ्यो। अनि त्यसपछि जावलाखेल भलिबल प्रतियोगिता, जावलाखेलले पनि टुर्नामेन्ट गराउँथ्यो पहिला पहिला।
हो।
अनि टियुको चाहिँ सभापतिको कप पनि, किन फेरि हामी त जावलाखेलबाट खेलेको पनि हो, म त्यहाँको त्यहीँबाट प्रशिक्षण पनि लिएको, त्यहाँ खेल्दै गरेको पनि हामी धेरै अनुभव छ हामीलाई त्यसले हिसाबले।
सभापति कप के के भनेर गराउँथ्यो?
अनि पहिला पहिला टियुको गेम पनि हुन्थ्यो। अब टियुको गेम हुँदाखेरि पनि अब प्रतियोगिताहरू त हुन्थ्यो, अन्तर कलेज प्रतियोगिता हुन्थ्यो त्यतिखेर।
अन्तर कलेज जस्तो।
त्यसमा पनि हामीले खेल्यौँ। म चाहिँ अन्तर कलेज प्रतियोगिताबाटै सेलेक्सन हुँदै राष्ट्रिय टिममा आएको प्लेयर पनि हो।
त्यसरी पुग्नु भएको। अब अहिले त भलिबल धेरै लोकप्रिय छ नि त। लोकप्रिय त त्यति बेला पनि थियो, अहिले चाहिँ मिडियामा पनि बढी लोकप्रिय भनौँ न।
हजुर हजुर,
अहिले प्रचार प्रसार ज्यादा, अनि अझ मेन कुरा चाहिँ लाइभ ज्यादा हुन्छ अहिले।
लाइभ ज्यादा हुन्छ।
सानो सानो इभेन्टदेखि ठुलो इभेन्टसम्मको लाइभ हुन्छ अहिले त।
हजुर हजुर। त्यो हिसाबले हेर्दाखेरि पनि अब आम दर्शक नेपाली फ्यानहरूले चाहिँ देश विदेशबाट चाहिँ हेर्ने मौका पाउनु भएको छ। उहाँहरूले त्यही हिसाबले पनि अब विभिन्न क्लबलाई चाहिँ आर्थिक रूपमा सहयोग पनि गर्नुभएको छ। जस्तो एज अ मैले पनि त्यही गरिरहेको छु होइन, धेरै थोरै आफूले सकेको।
तपाईँ पनि अहिले पनि त्यो मिडिया थ्रु जोडिन पाउनु भएको छ, मिडिया थ्रु हेर्न पाउनु भएको छ, बाहिर बसे पनि।
हो हो। अब पुरानो पुरानो प्लेयरहरूले नयाँ नयाँ प्लेयरलाई चाहिँ एकदम नजिकबाट चिन्ने आधार भनेको त अब लाइभ पनि हो।
मुख्य कुरा चाहिँ त्यो नै छ। अनि इन्टरभ्यूहरू आइरहेको हुन्छ, होइन?
इन्टरभ्यू आइरहेको हुन्छ। अब जस्तो हामी त प्लेयरै हो, प्लेयर भएको हिसाबले पनि अब इन्टरनेसनल अब जस्तो राष्ट्रिय टिममा खेलेको खेलाडीहरूको चाहिँ अब उनीहरूको चाहिँ पर्फर्मेन्सको हिसाबले पनि हामी हेर्छौँ, मूल्याङ्कन गर्छौँ। अब कतिको चाहिँ अब राम्रोसँग खेलिरहेको छ, उसको चाहिँ पर्फर्मेन्स कस्तो छ होइन। अब गेमको स्ट्यान्डर्डले पनि हामी चाहिँ मूल्याङ्कन गर्छौँ। अनि त्यही हिसाबले चाहिँ अब जस्तो अहिले राष्ट्रिय टिम हुने कोचहरू पनि सबै मसँग खेलेको सिनियर हाम्रै अधिकांश उहरू हुनुहुन्छ।
अधिकांश साथीहरू नै हुनुहुन्छ।
अब नेपाल भलिबल सङ्घमा पनि अहिले चाहिँ हामीसँग खेलेको चाहिँ तपाईँ जस्तो राष्ट्रिय टिमको भरत शाह अहिले त्यहीँ हुनुहुन्छ। जितेनजी त अब अहिले हाम्रो चाहिँ एसोसिएसनको प्रेसिडेन्ट भइहाल्नुभयो।
प्रेसिडेन्ट हुनुहुन्छ।
त्यो हिसाबले पनि अब हामी अहिले अलिकति खेल क्षेत्रबाट बाहिर भए पनि म चाहिँ अहिले यो उहाँहरूसँगै रिलेटेड छु।
टाढा भए पनि मतलब सम्पर्क चाहिँ नियमित रूपमा छ।
सम्पर्क चाहिँ हाम्रो हुन्छ, सम्पर्क हुन्छ। अब यही खेलकै विषयमा हुन्छ। राष्ट्रिय
अलिकति कहिलेकाहीँ त्यो अलिकति छिटो खेलिएछ, अलिक अहिलेको समयमा खेल्न पाएको भयो भने जस्तो चाहिँ त्यो आउँछ कि आउँदैन?
होइन, त्यो बेलामा चाहिँ कस्तो थियो भने अब त्यो मिडिया थ्रु चाहिँ अलिकति थिएन होइन। अब यस्तो चाहिँ अहिलेको अब जमानामा अहिले त लाइभ सबैले हेर्न पाउँछन्।
अब त्यही हिसाबले चाहिँ अब सम्भावना चाहिँ अब त्यो बेला पनि राम्रै थियो, हामीले लोकप्रियता कमाएकै हो, राम्रो खेलेकै हो होइन, हामीले दिने बेस्ट त्यतिखेर पनि दिएकै हो।
राम्रै थियो,
तर अहिलेको प्लेयर चाहिँ पहिलेको राष्ट्रिय टिमको र अहिलेकोमा तुलनात्मक रूपमा हेर्दाखेरि चाहिँ उनीहरू चाहिँ अलिक चाहिँ बढी खेल्न पाएको छ, सेवा सुविधा त्यो बेलाभन्दा अहिले बढी छ।
दिएको।
अब उहाँहरूले चाहिँ बढी नै छ।
पुरस्कारकै हिसाबले हेर्ने हो भने अहिले बढी नै छ।
अनि अब यो अहिलेको करेन्ट नेसनल टिमको प्लेयरहरूले पनि जस्तो विदेशमा, जस्तो हङकङले बोलाउँछ, युएले बोलाइदिरहेको हुन्छ, जापानमा अस्ट्रेलियामा बोलाइरहेको हुन्छ।
अस्ट्रेलियाले।
त्यो के कारण हो भने त्यो मिडिया थ्रुकै कारण हो। उहाँहरूको खेल हेर्नुहुन्छ, खेल मन पराइदिनु भएको हुन्छ, जसको कारणले गर्दाखेरि उहाँले त्यहाँ गएर पनि खेल्ने अवसर चाहिँ पाउनु भएको छ।
अब यो भलिबलको विषयमा अहिले तपाईँले देखिरहेको बाहिरबाट देख्दाखेरि कस्तो लाग्छ भन्ने कुरा त अझ हामी अझ चर्चा गर्छौँ। अब खास गरी त तपाईँकै बारेमा सोध्नु पऱ्यो नि त मैले त होइन, तपाईँको चाहिँ अब जन्म, तपाईँको हुर्काइ बढाइ कहाँ हो, त्यहाँबाट सुरु गरौँ न।
मेरो चाहिँ लमजुङ भकुन्डे हो।
ए
हामी चाहिँ अब लमजुङ भकुन्डेबाटै त्यहाँबाटै ऊ भएको हो। त्यसले हुँदा हुँदा
सुरुवात चाहिँ तपाईँको अब अध्ययनहरू सुरु त्यहीँ गर्नुभयो कि पढाइ?
त्यसपछि पढाइहरू सुध्यो। मैले काठमाडौँको नमुना मच्छिन्द्र पनि यहाँ पढाएँ मैले चाहिँ।
ए सुरुवातै यहाँबाट गर्नुभयो?
त्यसपछि होइन, पछि पछि सुरुवात भएको हो।
ए सुरु चाहिँ लमजुङबाटै गर्नुभयो?
त्यसपछि सानठुमी कलेज हामीले पढियो। सानठुमी कलेज पढ्दाखेरि अब त्यहाँबाट बढी भलिबलमा चाहिँ एकदम चाहिँ रिलेटेड भयो हामी, किनभने त्यो भ्याली बाहिरको विद्यार्थीहरू त्यहाँ धेरै। अब मैले त्यहाँ फेरि राम्रो चाहिँ लिफ्टर पनि पाएँ।
सुरुवात चाहिँ तपाईँको सानोठिमी क्याम्पस गएपछि बल्ल भएको?
बढी सुरुवात चाहिँ त्यहाँबाट सुरु भयो।
ए सानो उमेरदेखि चाहिँ खेल्नु पाउनु भएन कि खेल्नु भयो?
खेलियो, हल्का खेलिन्थ्यो। अब चाहिँ अब मेरो चाहिँ कस्तो भने ब्याकग्राउन्ड आर्मी ब्याकग्राउन्ड भएको कारणले गर्दा फिजिकलमा हामी स्ट्रङ, आर्मीभित्र छिर्ने, अब चाहिँ यसो चाहिँ बुवाहरू चाहिँ आर्मी भएको कारणले गर्दाखेरि त्यहाँभित्र छिर्ने दौडिने, अब त्यस्तो कारणले गर्दाखेरि अलि स्ट्रङ, फिजिकली स्ट्रङ भयो, जसको कारणले चाहिँ खेलमा चाहिँ एकदम फाइदा भयो।
आर्मी हुनाले तपाईँको बुवा आर्मीमा? अँ अँ
त्यसले गर्दाखेरि अब कलेजमा गएपछि चाहिँ मैले चाहिँ एकदमै छिटो चाहिँ अब त्यो छिटो जस्तो कलेजमा गइयो, अब कबड हलमा पनि त्यतिखेर चाहिँ तपाईँको कहिलेकाहीँ प्रशिक्षण सुरु हुन्थ्यो, अनि प्रशिक्षण गरियो। जावलाखेलमा गएँ म, अब त्यहीँबाट खेल्न थालेँ। अब हुँदा हुँदा सिनियर प्लेयरसम्म अनि एकदम झ्यामिन पुगेँ म। सुरुमै उहाँहरूसँग चाहिँ घुलमिल हुन पुग्यो, जसको कारणले गर्दाखेरि तुरुन्तै राष्ट्रिय टिममा पर्ने सम्भावना बढेर गयो मेरो चाहिँ।
जस्तो अब लमजुङमा को याद चाहिँ तपाईँलाई के आउँछ त?
लमजुङमा धेरै याद छ। लमजुङमा मलाई अहिले पनि त्यत्तिकै हाम्रो साथीहरूले सम्झिनुहुन्छ। लमजुङमा चाहिँ मैले धेरै जसो लोकल टुर्नामेन्ट चाहिँ खेलेको छु।
ए
अब मैले चाहिँ त्यहाँको लोकल टुर्नामेन्टहरू म छँदाखेरि म काठमाडौँ भए पनि अब त्यहाँ गेम हुन्छ भनेपछि म रातारात भए पनि त्यो टिम लिएर पुग्थेँ, अब खेल्थेँ होइन।
अह
त्यो अनि प्रतियोगिता मैले अधिकांश प्रतियोगिता लमजुङमा जितेको पनि छु मैले खेलेको टिमहरूमा।
अह
अनि जसको कारणले गर्दा पछिल्लो समय चाहिँ मर्स्याङ्दीले, त्यहाँ एउटा मर्स्याङ्दी भन्ने त्यो टिम थियो हाम्रो, त्यो टिमले चाहिँ एउटा भलिबल आयोजना गरेको थियो। त्यो चाहिँ अलि स्तरीय भलिबल थियो त्यो चाहिँ। त्यसले गर्दाखेरि त्यहाँ आर्मीको टिम पनि गएको थियो त्यो, अनि अब राष्ट्रिय स्तरको प्लेयरहरू पनि लिएर गएको थियो। त्यही एउटा टिम त गत 12-13 वर्षको त अन्तरालमा मैले हारेको म्याच भनेको एउटै मात्र प्रतियोगिता थियो।
हजुर
त्यसले गर्दाखेरि लमजुङको तपाईँको चाहिँ डाँडा काँडा सबै घुमेर हामीले भलिबल चाहिँ खेलेका छौँ।
अह
र हाम्रो भकुन्डे हुने ठाउँलाई पनि हामी भकुन्डेबाट टिम लिएर जाने अन्नपूर्ण युवा क्लब, त्यो अन्नपूर्ण युवा क्लबले जहाँ गए पनि भलिबल जितेर ल्याउने भएको कारणले गर्दाखेरि त्यो भलिबल त्यो लोकल ठाउँको नै एकदमै चाहिँ तपाईँको चाहिँ चर्चा भयो, जिल्लैभरि चर्चा भयो भकुन्डे भनेर।
अँ भलिबलकै कारण भगुन्ने भनेर।
भकुन्डे भनेपछि कस्तो भने भकुन्डेको दीपक थापा, दीपक कहाँको भनेपछि भकुन्डेको भनेपछि त्यो भलिबल प्लस भकुन्डेकै चाहिँ तपाईँको चाहिँ त्यसरी लोकप्रियता बढ्न गयो कि। जसको कारण म पछि राष्ट्रिय टिममा आएँ। राष्ट्रिय टिममा आउँदा म लमजुङबाट सिलेक्सन हुँदै गण्डकीबाट आएँ। गण्डकीबाट आउँदाखेरि राष्ट्रिय टिममा गण्डकीबाट आएँ। पछि लमजुङको प्लेयर भयो, पछि गण्डकीबाट राष्ट्रिय टिममा पढ्दाखेरि म सिभिलबाट एकजना मात्रै प्लेयर परेको त्यतिखेर। त्यो हिसाबले गर्दाखेरि पनि गण्डकीको प्रतिनिधित्व पछि गरेर आइयो। अनि गण्डकीको फेरि प्लेयरहरू चाहिँ अब राष्ट्रिय टिममा आउनको लागि पनि त्यो एउटा चाहिँ पुलको चाहिँ व्यवस्था चाहिँ काम गर्यो त्यसले चाहिँ गर्दाखेरि।
काम गर्यो त्यसले पनि।
किनभने म अब गण्डकीमा गेमहरू हुँदाखेरि चाहिँ काशी भलिबल एसोसिएसनले आयोजना गरेको प्रत्येक म्याचहरू म गण्डकी खेल्न पुग्ने भएँ। म यहाँ जावलाखेलबाट खेल्ने भए पनि अब मेरो त खास क्लब त जावलाखेल हो, पहिला हामी यहाँबाट खेलिन्थ्यो, साथीहरू मिलेर टिम बनाइदिन्थ्यो। त्यसले गर्दाखेरि राष्ट्रिय खेल्दाखेरि त मैले गण्डकीबाट खेलेँ, किनभने हामी मध्यमाञ्चलमा खेल्नुपर्ने, हामी सँगैको सर्कलको साथीहरू चाहिँ यतैबाट खेल्नुभयो।
तर राष्ट्रिय खेल खेल्दाखेरि चाहिँ तपाईँ राष्ट्रिय गण्डकीबाटै खेल्नु। हजुर।
अब म चाहिँ फेरि हाम्रो चाहिँ अब जिल्ला आफ्नो लमजुङ भएको कारणले गर्दाखेरि हामी बसाइँसराई गरेको छैन। त्यही हिसाबले गर्दाखेरि तपाईँको चाहिँ उताबाट नै खेलेको कारणले गर्दाखेरि म चाहिँ अब पश्चिमाञ्चलको प्लेयर हुन पुगेँ पछि।
अब अहिले पनि आफूलाई तपाईँ गण्डकीकै प्लेयर भनेर चिनाउँदाखेरि चिनाउन चाहनुहुन्छ कि भनौँ न पूर्व खेलाडी भन्दा पनि?
त्यो एकदम खुसी लाग्छ मलाई गण्डकीबाट। म अस्ति चाहिँ तपाईँको अस्ति केही समय अगाडि टाइगर क्लब पनि साथीहरूले मलाई चाहिँ त्यहाँ इन्भिटेसन गर्नुभएको थियो।
टाइगर क्लब।
अनि त्यो आफैले खेलेको त्यो ग्राउन्डमा त्यति ठुलो मास, त्यति ठुलो क्राउड होइन, त्यो इन्टरनेसनल क्लब स्ट्यान्डर्डको म्याचहरूमा आफैले चाहिँ तपाईँको 3-4 दिन त्यही गेमको लागि नै फोकस गरेर सुरुदेखि अन्त्यसम्म मैले धेरै चाहिँ त्यहाँ अवलोकन गरेँ होइन।
बसेर।
भलिबलमा दर्शक श्रोताहरूले चाहिँ यति धेरै माया गर्नुहुन्छ, आर्थिक रूपमा सहयोग पनि गर्नुभएको छ। अब गण्डकी टिमलाई हामीले चाहिँ मकाउ, हाल त म मकाउमा बसिरहेको छु, सिभिल सर्भिसमा काम गर्छु र पनि त्यहाँको साथीहरूले पैसा उठाएर गण्डकीलाई 1 लाख रुपियाँ चाहिँ सहयोग गर्नुभएको थियो।
मगाउनु हुन्छ, हजुर।
मैले नै हस्तान्तरण गरेँ। त्यसमा हामीले त्यहाँ हाम्रो नरेश भाइ हामीले आर्थिक 50-50 25-25 हजार उठाएर त्यहाँबाट 50-1 लाख रुपियाँ हामीले गण्डकी टिमलाई सहयोग पनि गरिदिएका छौँ।
ए, गण्डकीको टिमलाई गर्नुभएको त्यो समय।
गण्डकी टिमलाई हामीले सहयोग पनि गरेका छौँ।
फेरि गण्डकीको एक खालको भलिबलमा त क्रेज पनि छ नि त, होइन?
धेरै ठुलो क्रेज छ, किनभने त्यहाँ प्लेयर पनि राम्रो, गण्डकीबाट 101 प्लेयरहरू छन्। अब त्यहाँको फ्यानहरू पनि गण्डकी म्याच हेर्न भनेपछि तपाईँको पुगिहाल्नुहुन्छ। त्यो चाहिँ मैले धेरै ठुलो देखेँ। अब झन्डै तपाईँको 7,000 मान्छेले त्यो फुल चाहिँ तपाईँको चाहिँ स्टेडियममै भरिएर त्यो खालको चाहिँ इन्भाइरोमेन्टमा चाहिँ लाइभ भलिबलले चाहिँ अस्ति फाइनल पनि हेरेर आएँ मैले।
प्रत्यक्ष। तपाईँहरू खेल्दा यस्तो खालको थियो क्रेज चाहिँ भने?
त्यस्तो हाम्रो पाला पनि थियो, तपाईँ गत तपाईँको 25-26 वर्ष अगाडि पनि गण्डकीमा थियो।
त्यही ठाउँमा खेल्नुहुन्थ्यो जहाँ पोखरामा अहिले गेम हुन्छ?
त्यही ठाउँमा त्यो ठाउँ चाहिँ अलिकति कन्जस्टेड थियो पहिला चाहिँ, अनि अहिले चाहिँ त्यसलाई अलिकति स्तर उन्नति गरेर चाहिँ तपाईँको अब जस्तो इन्टरनेसनल स्ट्यान्डर्डको म्याटमा चाहिँ अब खेल्ने अवसर चाहिँ गराउनु हुँदो रहेछ।
फराकिलो पनि गराउनुहुन्छ अहिले त।
त्यो चाहिँ एकदम खुसी लाग्यो मलाई।
तपाईँहरूले खेल्दा चाहिँ म्याटको हुन्थेन व्यवस्था?
हामीले त एकदम ढुङ्गा माटोमै खेलिन्थ्यो, हामीले त ढुङ्गा माटोमै धुलोमै तपाईँको खेलिने वातावरण थियो त्यतिखेर।
खेलेको, हजुर।
अब तर अहिले त्यसमा चाहिँ के छ भने नेपाली भलिबल सङ्घले चाहिँ ठुलो चाहिँ सहयोग गरेको छ, किनभने उहाँले चाहिँ इन्टरनेसनल स्ट्यान्डर्डको म्याटहरू ल्याइदिनु भएको छ। अब धेरै जसो प्रतियोगिताहरू चाहिँ मैले बाहिर आउटडोरमा भए पनि त्यो चाहिँ त्यो म्याटमा खेलेपछि इन्जर्ड हुनुबाट धेरै बच्ने सम्भावना हुन्छ।
खेलाडीहरू।
त्यसले गर्दाखेरि खेल्न पनि त्यो म्याटमा खेलेर बाहिर खेल्नुभन्दा त्यहाँ धेरै राम्रो पनि हुन्छ। त्यही हिसाबले पनि अब नेपाली भलिबल सङ्घले त्यो चाहिँ गरेको छ भन्ने मैले चाहिँ आफूले चाहिँ अनुभव लिएको छु।
अब एउटा तपाईँ स्थानीय स्तरमा खेल्नुभयो, जाउलो खेलमा चाहिँ कति समय बसेर, त्यो बाहेक जति बेलामा तपाईँ गण्डकीबाट खेल्नुहुन्थ्यो त्यो बाहेक चाहिँ जाउलो खेलबाटै खेल्नुहुन्थ्यो?
हामी चाहिँ जावलाखेलबाटै खेलिन्थ्यो प्रायः जसो खेल्दाखेरि। अब यहाँ भ्यालीमा खेल्दाखेरि हाम्रो टिम भनेकै जावलाखेल हुन्थ्यो। त्यहाँ चाहिँ रवि श्रीराम हाम्रो पुरानो साथी राष्ट्रिय टिमकै उहाँहरू खेलिरहेको थियो।
अहिले त उपाध्यक्ष हुनुहुन्छ रवि बोगटी त, होइन?
हजुर हजुर, उपाध्यक्ष श्रीराम रवि बोगटी त अब त्यहाँ दाई हुनुभयो, दाजुभाइ नै भयो भलिबल खेल्ने।
हो। ए, श्रीराम चाहिँ, श्रीराम दाई हुनुभयो। हो।
अब त्यो जावलाखेलमा फेरि उहाँहरूको ठुलो योगदान पनि छ कि एज अ प्लेयरको हिसाबले, अझ म्यानेजमेन्ट हुनुहुन्छ उहाँहरू, कोचको हिसाबले पनि हुनुहुन्छ।
हजुर।
अनि हाम्रो धेरै लामो चाहिँ साथीहरू पनि हो, उहाँहरू दुईजना, म बाहिरको भएँ। अनि हामीले दुई चारजना जस्तो भरोसा हामीले चाहिँ पुलिसबाट लिन्थ्यौँ। जीवनराज चन्द हामीले बाहिरबाट चाहिँ व्हाइट हाउसबाट उहाँले चाहिँ त्यहाँ एडमिनिस्ट्रेसन हेर्नुहुन्थ्यो, त्यहाँबाट बोलाउँथ्यौँ। अनि हिमाल दाई हुनुहुन्थ्यो, उहाँले लिफ्टर पनि गर्नुहुन्थ्यो, हिमाल श्रेष्ठ भन्ने।
हिमाल भन्नाले? ए हजुर
अनि हिमाल चाहिँ पुरानो लिफ्टर।
हजुर हजुर
अनि हामी यसरी बाहिरको टिम बनाउँथ्यौँ। अनि त्यहाँबाट चाहिँ तपाईँको चाहिँ अब हामी अब त्यतिखेर चाहिँ नेसनल च्याम्पियन आर्मीकै टिम थियो, त्यो त्यतिखेर पनि आर्मीको स्ट्रङ टिम थियो।
हजुर, स्ट्रङ थियो हजुर।
अनि अब त्यो बेलामा चाहिँ अनि फेरि बिचमा चाहिँ तपाईँको फेरि सङ्कटकाल लाग्यो। त्यो हुँदाखेरि चाहिँ अब हामीले जे भए पनि त्यतिखेर भलिबललाई चाहिँ हामीले जावलाखेलबाट एउटा चाहिँ लेभलमा चाहिँ पुऱ्याउने काम चाहिँ हामीले चाहिँ जस्तो पब्लिक मासमा पुऱ्याउने काम चाहिँ हामीले गरेकै हो।
जस्तो एक्टिभली तपाईँले कति सालदेखि कति सालसम्म भनौँ न, तपाईँलाई सम्झना भएसम्म कति वर्ष चाहिँ तपाईँले एक्टिभली भलिबल खेल्नुभयो?
अब जस्तो तपाईँले 52-53 वर्षदेखि त मैले भलिबल खेल्न सुरु गरेँ हो, 53 सालदेखि।
53 सालदेखि।
त्यसपछि म फेरि तुरुन्तै फेरि नेसनल टिममा परिहालेँ। अनि तपाईँको नेसनल टिममा पर्ने बित्तिकै त तपाईँको लगातार तपाईँ 62-63 सालमा रेगुलरै तपाईँको नेसनल टिममै खेलिरहनु।
जति बेलासम्म तपाईँ बाहिर जानु भएन त्यति बेलासम्म रेगुलर टिम
म बाहिर 9 चाहिँ क्लोज गेमको चाहिँ अन्तिम तपाईँको चाहिँ जब क्लोज गेममा पनि अन्तिम त्यो समयमा आएर चाहिँ त्यो गेम त्यो रोकियो।
रोकियो। 9 दक्षिण एसियाली खेलकुद हजुर।
त्यो बेला पनि हामी क्लोज गेममै थियौँ। म यहाँ बाहिर जाँदाखेरि पनि यही भलिबल क्लोज गेममा हुँदा हुँदा गएको तपाईँको।
ए ओके,
त्यो हिसाबले चाहिँ तपाईँको प्रतियोगिता हुँदाखेरि हामी भलिबलमै हो तपाईँको।
भनेको तपाईँको जति बेलादेखि तपाईँ सुरु गर्नुभयो, मतलब कम्पिटिसनमा भाग लिन सुरु गर्नुभयो, त्यसदेखि बाहिर नगएसम्म तपाईँ रेगुलर भलिबलमै एक्टिभ हुनु।
हजुर हजुर, रेगुलरै।
अब अलिकति मलाई तपाईँको जानकारी कस्तो भने, जस्तो तपाईँ गण्डकीबाट खेल्नुभयो, आफ्नो ठाउँबाट लमजुङबाट खेल्नुभयो, जिल्लाबाट खेल्दा लमजुङमा खेल्ने, अब त्यो बेलामा क्षेत्रीय टिम भन्थ्यो नि होइन, क्षेत्रीय टिम हुँदाखेरि तपाईँ गण्डकीबाट खेल्ने हुनुभयो।
हजुर हजुर, क्षेत्रीय टिम थियो। हजुर, गण्डकी
अब त्यसबाहेक तपाईँले खेलेको भनेको जाउला खेल भयो। अब त्यसबाहेक
जावलाखेल। त्यसबाहेक त अब हाम्रो क्लब भनेकै जावलाखेल हो, त्यहाँबाट खेलिन्थ्यो। अनि त्यसमा फेरि बिचमा चाहिँ तपाईँको कस्तो भने एपिएफको त्यो स्थापना भएपछि एपिएफ चाहिँ खडा भयो। एपिएफ खडा भएपछि त्यहाँ चाहिँ तपाईँको चाहिँ अब खेलकुद चाहिँ हेर्ने चाहिँ रविराज थापा भन्ने एआइजी हुनुहुन्थ्यो।
एआइजी हुनुहुन्थ्यो।
उहाँले चाहिँ यस्तो चाहिँ लुकेको प्रतिभाहरूलाई चाहिँ जसरी हुन्छ अब चाहिँ एपिएफमा ल्याएर चाहिँ उहाँले चाहिँ त्यो क्लब स्थापनालाई एकदम ठुलो चाहिँ योगदान दिनुभएको थियो त्यतिखेर। जस्तो त्यतिखेर म बाहिर बसिरहेको थिएँ, अनि स्वाट्ट उहाँले चाहिँ बोलाएर त्यो टिम ह्यान्डल गर्ने जिम्मा दिनुभयो मलाई।
हजुर।
त्यतिखेर मैले त्यहाँ प्रशिक्षण पनि गर्ने, खेल्ने पनि गर्थेँ म, किनभने अब प्लेयरको एउटा जोन खाली हुन्थ्यो, म खेलेँ भने टिम स्ट्रङ हुने फेरि।
हजुर।
त्यो हिसाबले गर्दाखेरि तपाईँको त्यो जम्दै नजमेको टिमलाई पनि जमाएर हामीले त्यतिखेर चाहिँ नेपाल पुलिसलाई नै जितेको हामीले। त्यतिखेर राष्ट्रिय टिममा चाहिँ एकदम च्याम्पियन भएर आएको पुलिस, त्यतिखेर भरोसा हुन्थ्यो, सर्वश्रेष्ठ थियो। अब त्यो टिम एकदम राम्रो पर्फर्मेन्स भएको बेलामा पनि हामीले यसरी मिलाएर लिएर गएको टिमले पनि तपाईँको चाहिँ कडा मेहनत र तपाईँको चाहिँ तालिम र प्रशिक्षणको कारणले पनि तपाईँको एपिएफले चाहिँ तपाईँको पुलिसलाई हामीले त्यतिखेर जितेको। त्यसपछि त्यही 2-3 वर्ष जति, हजुर 2-3।
कति वर्ष तपाईँ एपिएफमा चाहिँ कति वर्ष रहनुभयो? 2-3 वर्ष। तपाईँको चाहिँ कस्तो कन्ट्र्याक्टमा हुनुहुन्थ्यो तपाईँ?
हामीलाई त्यो बेसिकमै राखेको थियो,
ए, भनेपछि पैसा लिएर खेल्नुहुन्थ्यो तपाईँ?
प्रशिक्षकको हिसाबले त्यो गराउने।
ए ए ए, त्यो भनेपछि तपाईँलाई जिम्मा चाहिँ पुरुष टिमको?
त्यतिखेर त लेडिज टिमै थिएन तपाईँको, लेडिज टिम त पछि बनेको हो।
हो, पछि बन्यो,
अब विभागले, तिनटै विभागले, जस्तो आर्मीले लेडिज टिम बनायो, एपिएफले बनायो, पुलिसले बनायो, अनि पछि बनेको हो लेडिज टिम त।
पुलिसले बनायो।
अब अलिक केही मात्रामा थियो, पुलिसमा केही मात्रामा चाहिँ पुलिसले चाहिँ खेलाडीहरू चाहिँ बनाएर अब महिला टिम पनि बनाउनुपर्छ भन्ने उनीहरूले चाहिँ सोच राखेको थियो, जसको कारणले गर्दाखेरि पछि राष्ट्रिय टिमलाई पनि फाइदा भयो।
तपाईँलाई रेगुलर चाहिँ एपिएफमै बसौँ भन्ने प्रस्ताव चाहिँ आएन?
अनि थियो त सम्भावना थियो त्यतिखेर, तर त्यो मलाई अब बाहिर पनि खेल्न पनि पाउने, अब जाहिर पनि पाउने भएपछि मलाई चाहिँ सुइटेबल त्यहीँ लागेको कारणले गर्दाखेरि म चाहिँ यसरी चाहिँ
होइन, मैले भनेको एपिएफले चाहिँ तपाईँलाई पेरोलमा अब त्यहीँको जागिरे भएर।
होइन त्यहीँको जाहिर भएर तपाईँ खेल्ने अवसर त अब विभागले लगेपछि खेलाडी गुमाउन चाहँदैन, किनभने फेरि त्यो पनि अब राम्रो खालको प्लेयर राष्ट्रिय टिममा खेलेको प्लेयरहरूले उनीहरूले त गुमाउनै चाहँदैन होइन, अब उनीहरू इन्ट्रेस्ट होइन। तर व्यक्तिगत इन्ट्रेस्ट के हो भने अब तपाईँको चाहिँ अब सेवा सुविधा अब त्यही त हो, खेलाडी भएपछि सेवा सुविधा तपाईँको कम हुन्छ, सेवा सुविधा कम भएपछि तपाईँको चाहिँ अब त्यो आर्थिक पाटो पनि छ, जोडिएर आउँछ। अब त्यो हिसाबले गर्दाखेरि आफूलाई अब त्योभन्दा बेटर अप्सन चाहिँ आफू मैले चाहिँ हेरेर म आफैले चाहिँ गएको हो त्यो त्यतिखेर चाहिँ। अब मलाई त्यहाँ जाहिर पनि भयो, अब मैले खेल्न पनि पाउने भयो। अब म एज अ खेलाडीको हिसाबले त मलाई त्यो फाइदा भयो। अब त ऱ्याङ्कको हिसाबले अब यतै बसेर चाहिँ तपाईँको चाहिँ अब पुलिसमै चाहिँ काम गर्ने, अब चाहिँ एपिएफबाटै माथि जाने हो, त्यो खालको कन्सेप्ट त हुँदैन। फेरि प्लेयरको धेरैजसो प्लेयरहरू के हुन्छ भने म एज ए प्लेयर मेरो काम भनेको खेल्ने, खेलाउने, अब प्रशिक्षण बनाउने, अब राष्ट्रिय टिममा खेलाडीहरू पछि भएपछि तयारी गर्ने हो मेरो काम भनेको त।
भनेपछि एपिएफमा चाहिँ तपाईँले प्लेयरहरू तयार पनि तपाईँले नै पार्नु?
मैले तयार बनाएको त्यहाँको जस्तो कैलाश भट्टले पछि राष्ट्रिय टिममा खेल्यो, मैले नै बनाएको तपाईँको।
ए।
अब त्यहाँ चाहिँ अब
उहाँ चाहिँ कसरी मतलब भर्ती भएर आएपछि?
उनीहरू भर्ती भएर आएपछि अनि उनीहरूले चाहिँ अब त्यो उनीहरूलाई भलिबलमा छाने हाइटको हिसाबले अनि मैले हेर्दाखेरि उहाँहरूलाई चाहिँ पछि चाहिँ अब त्यो धेरै प्लेयरहरू मध्येमा कैलाशले चाहिँ
ओके, भनेको भर्ती भएकै मध्येहरूबाट प्लेयर तयार पार्नु।
छानेर ल्याएर, अब त्यो त विभागले भित्र ल्याएर हेरेर ल्याएर राखेको हुन्छ क्लबमा, इन्टरनल कम्पिटिसनको हिसाबले पनि ल्याएर अनि अब खेलाडी तपाईँको त्यो क्लब बनाउने उनीहरूले चाहन्छ कि।
ए, उहाँहरूको त फेरि इन्टरनल कम्पिटिसन पनि हुन्छ। भनेको स्थापना कालदेखि नै तपाईँ हुनुहुँदो रहेछ नि त।
स्थापनाको केही समय पछाडि तपाईँको सुरुमा त होइन, केही समय पछाडि चाहिँ उहाँहरूले चाहिँ अब त्यस्तो माहौल थियो।
ए,
अब त्यहाँ खेलका साथीहरू पनि थिए, आफूसँग खेलेका भलिबल खेलाडीहरू पनि थिए, अब त्यो माहौल पनि बन्यो। अब ठिकै छ, टिम स्ट्रङ त भएन, उहाँहरू टिम स्ट्रङ त भएन।
फेरि उहाँहरूले अरू फुटबल पनि सुरु गर्नुभएको थियो।
म एज अ कोचको हिसाबले चाहिँ मलाई चाहिँ त्यहाँ लागेको हो होइन। अब पछि चाहिँ अब त्यहीँको खेलाडीहरूले तपाईँ पनि खेलिदिनुपर्छ भन्ने हिसाबले चाहिँ खेलेपछि टिम स्ट्रङ हुन्छ भन्ने हिसाबले चाहिँ त्यस्तो खालको इन्भाइरोमेन्ट क्रिएट भयो। अब म खेल्दै पनि थिएँ, तपाईँको प्रशिक्षण गराउँदै पनि थिएँ, त्यो हिसाबले पनि अब त्यहाँ
तपाईँ जस्तो मकाउ जाने बेलामा चाहिँ अन्तिममा त्यहीँ हुनुहुन्थ्यो?
म त्यहीँबाटै गएको, मेरो अन्तिम क्लबै एपिएफ क्लब हो।
त्यहीँबाट। ए, एपिएफ हो। त्यही त मैले तपाईँलाई चाहिँ तपाईँले खेलेको देखेकै मैले एपिएफबाट हो।
हो तपाईँले हो। त्यसपछि एपिएफले खेल्दाखेरि तपाईँको भक्तपुरमा हामीले त्यो वर्कर्स कप त भ्याएन हो, त्यतिखेर त क्यान्सल भइसकेको थियो त्यो रेगुलर 4-5 वर्ष चाहिँ सुरु भयो, त्यसपछि त्यो वर्कर्स कप बन्द भयो।
वर्कर्स कप। ए, भ्याउनु भयो। वर्कर्स कप तपाईँले खेल्दाखेरि चाहिँ जावलाखेलबाटै खेल्नुभयो?
हामी जावलाखेलबाट 3-4 वर्ष हामी रेगुलर जावलाखेलबाटै खेल्यौँ।
ए, जावलाखेलबाट। त्यो बेलामा पनि एक खालको राइभलरी चाहिँ थियो है त्यो भलिबलमा पनि तपाईँको चाहिँ पुलिस आर्मीको बिचमा होइन?
थियो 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 त्यतिखेर नि पुलिस आर्मीको बिचमा एकदमै राम्रो प्लेयर पनि हुनुहुन्थ्यो त्यतिखेर होइन। अब ओपनबाट हान्ने पनि त्यत्तिकै राम्रो हुन्थ्यो, बिचबाट हान्ने पनि त्यत्तिकै राम्रो हुनुहुन्थ्यो, साइडबाट हान्ने पनि त्यतिखेर अब प्लेयरहरू पनि अहिलेसम्म त्यसकै तपाईँको चाहिँ कारणले गर्दाखेरि पनि अहिलेको स्थानमा चाहिँ तपाईँको राष्ट्रिय टिममै त्यही कोचहरू भएको कारणले गर्दाखेरि अलि राम्रो छ अहिले।
तपाईँको पहिलो भनौँ न, तपाईँले बेसिक कुराहरू सिकेको कोच चाहिँ तपाईँको को?
बेसिक त हामीले त
पहिला त अब गाउँतिर खेल्दाखेरि त त्यस्तो।
बेसिक रङ्गशालामा सिकेको भनेकै तपाईँको कपिल हुकुमबाटै सिकेको हो हामीले चाहिँ, मैले चाहिँ सिक्दाखेरि चाहिँ कपिल हुकुमराज गिरी हुनुहुन्थ्यो, उहाँ सहायक गुरु हुनुहुन्थ्यो।
कपिल श्रेष्ठ, हुकुमराज गिरी, उहाँ पनि पछि त बाहिर जानुभयो सायद, उहाँ पनि बाहिरै हुनुहुन्छ।
उहाँ नै अमेरिकातिर जानुभयो।
हो,
अनि अब कपिल गुरु रिटायरमेन्ट हुनुभयो।
हजुर।
अनि त्यसपछि सिकेको जावलाखेलमा सिक्यो हामीले, जावलाखेलमा सिक्यो।
जावलाखेलमा चाहिँ को हुनुहुन्थ्यो?
जावलाखेलमा चाहिँ नि कपिलै हुनुहुन्थ्यो, त्यति सिनियर गुरु चाहिँ कपिल हुनुहुन्थ्यो।
कपिल।
तर तपाईँको चाहिँ कस्तो भने हामीलाई चाहिँ हामीले चान्स के पाएको थियौँ भने आठौँ साफ हुँदाखेरि त्यतिखेर चाहिँ राष्ट्रिय खेलकुद परिषदले चाइनाबाट हामीलाई कोच ल्याएको थियो।
ए,
अनि छोटो समय भए पनि उहाँबाट सिकेको धेरै कुराहरू चाहिँ मैले चाहिँ तपाईँको चाहिँ त्यो धेरै छिटो मैले त्यो उहाँहरूले प्रशिक्षण गरेको धेरै टेक्निकल कुराहरूले चाहिँ मैले चाहिँ छिटो सिक्न पाएँ।
सिक्न सक्नु।
अनि उहाँहरूले चाहिँ सिकाउनु भयो। त्यो चाहिँ मेरो लागि चाहिँ एकदमै टर्निङ पोइन्ट भन्यो त्यो भलिबलमा चाहिँ, किनभने कन्फिडेन्स चाहिँ एकदम त्यो ट्रेनिङले बिल्डअप गरेको। जस्तो स्ट्रङ टिमसँग खेल्दाखेरि अब कसरी खेल्ने स्ट्रङ टिम, अब हामीभन्दा तपाईँको हाई रिच भएको प्लेयरहरूसँग, अब साउथ एसियाकै टप प्लेयर चाहिँ टिमसँग कसरी खेल्ने, अब त्यो प्रशिक्षकले खेलाडीले त्यस्तो बनाउँछ क्या हजुर। अब त्यो मोटिभेसन उनीहरूको चाहिँ तालिम र प्रशिक्षणले गर्दाखेरि अब तपाईँको आफूभन्दा लेभल माथिको टिमसँग पनि हामीले खेल्न सकिन्छ। अब मैले हेर्छु तपाईँ जस्तो म एज अ ओपन स्ट्राइकर हो होइन, मैले त्यो बेलामा चाहिँ अब इन्टरनेसनल प्लेयर त्यो राम्रो राम्रो प्लेयर जस्तो इन्डियाको पाकिस्तानको प्लेयर त धेरै हामीभन्दा हाई रिचको थियो, स्ट्यान्डर्ड पनि त्यत्तिकै थियो।
अब जस्तो
तर म चाहिँ के हो भने तपाईँको चाहिँ अब त्यो तिनवटा छवटा हात आउँथ्यो हामीले हेर्नुहोस्, उनीहरू यसरी पनि राम्रो हाम्रो कोर्टतिरै आइदिने उनीहरूको हात, उनीहरू रिच पनि माथि।
ब्लकमा ब्लकमा हो।
तर चाहिँ कस्तो भने मैले धेरै जसो बलहरू चाहिँ तपाईँको चाहिँ चेकआउट बल निकाल्थेँ कि, किनभने सम्भावना नभएको बलहरूलाई अहिलेको मैले नेसनल टिममा हेर्छु धेरै कम मात्रामा चेकआउट बल निकाल्छ। जस्तो म चाहिँ के भने अब त्यो टचआउट बलहरू निकाल्ने हुन्छ कि तपाईँको चाहिँ, अब त्यो टचआउट बल निकाल्ने चाहिँ अलिकति म कम देख्छु अहिले राष्ट्रिय टिममा चाहिँ।
त्यो चाहिँ जस्तो तपाईँसँग उचाइ अर्को अपोनेन्टको भन्दा कम छ भने चाहिँ त्यो एउटा टेक्निक हो।
त्यो एउटा टेक्निक पार्ट हो कि तपाईँको चाहिँ। अब जस्तो चाहिँ अब फुल कोर्टमा तागेर हान्ने कि अब स्ट्रेट हान्ने कि क्रस हान्ने कि होइन, अब तपाईँको चाहिँ अब चाहिँ स्ट्रेट हान्ने ठाउँ पनि छैन, क्रस हान्ने ठाउँ पनि छैन, बल अलि झरेको बल छ, अब त्यस्तो बलहरू हाने डेड ब्लक हुन्छ, अब त्यो त स्पाइकरलाई थाहा हुन्छ। अब त्यो बलहरू कसरी निकाल्ने त तपाईँको, त्यो बलहरू त टर्न गरेर चाहिँ तपाईँको चाहिँ त्यो बलहरूलाई टर्न गरेर हिर्कायो भने त्यो बल चेकआउट बल निक्लिन्छ। त्यो चाहिँ अब रिचमा भर पर्छ, तपाईँले रिच कति छिटो चलाउनुहुन्छ, रिच कतिको तपाईँको चाहिँ शक्तिशाली छ। भलिबलमा चाहिँ तपाईँको रिच जसको राम्रो रिच छ उसले नै बढी पोइन्ट ल्याउँछ फेरि तपाईँको
जस्तो भलिबलमा तपाईँले जस्तो तपाईँ र अब कोअर्डिनेसन त तपाईँहरूको बिचमा हुनु पऱ्यो नि होइन, एकअर्कासँग तपाईँको चाहिँ टिमको सबैको एकअर्कासँग चाहिँ भावना पनि बुझ्नु पऱ्यो, उसको खेल्ने स्टाइल पनि बुझ्नु पऱ्यो, भावना पनि होइन।
खेल्ने हिसाबले। हजुर हजुर,
अनि अब तपाईँलाई चाहिँ लिफ्टरले तपाईँलाई उठाइदिइसकेपछि तपाईँ जम्प गरिसकेपछि पनि कहिलेकाहीँ डिसिजन चाहिँ त्यो हावामा पनि चेन्ज गरिन्छ, मतलब जम्प गरिसकेपछि पनि
होइन जम्प गरेको त्यो तपाईँको विदिन त्यो 2-3 सय त्यो उसमै चेन्ज गर्नु पर्छ, त्यो टाइम त्यो चाहिँ गर्न सक्नुपर्ने स्थिति आउँछ क्या, थाहा हुन्छ नि त आफूलाई।
गर्न सकिन्छ त्यो पनि।
तपाईँको चाहिँ जम्प गर्दाखेरि नै ब्लकर कति आयो भन्ने थाहा हुन्छ तपाईँको। अब बल मिलाएको छैन, अब तपाईँको चाहिँ अब बल झरिरहेछ, अब स्ट्रेट हान्न गाह्रो पर्छ, त्यो बललाई क्रस हान्नु पऱ्यो, डबल ब्लक छ, अब त्यसलाई कसरी चेकआउट निकाल्ने, त्यो चाहिँ तपाईँको चाहिँ उफ्रिएपछि म्यानेजमेन्ट गर्ने हो कि त्यो चाहिँ।
त्यो त तपाईँसँग धेरै समय पनि हुन्न।
धेरै समय पनि हुँदैन तपाईँको। अब त्यो आफूले त्यसलाई चाहिँ सही टाइममा सदुपयोग गर्न सकेन भने त्यो बल चाहिँ तपाईँ खेर जान सक्छ।
भनेपछि तपाईँसँग त्यो मेन्टली पनि तपाईँ एकदम सार्प हुनुभयो,
मेन्टली तपाईँको छिटो एकदमै छिटो, म छिटो नै थिएँ फेरि तपाईँको, छिटो डिसिसन थिएँ।
डिसिजन पनि तपाईँले क्विक गर्नु पऱ्यो।
अब फेरि म कस्तो भने तपाईँको चाहिँ यो कुनै कुनै यस्तो इभेन्टहरू आइपर्छ तपाईँको प्रशिक्षण अलिकति कम गर्ने, तर टिममा पर्फर्मेन्स एकदम हाई गर्न सक्ने प्लेयर हो कि म चाहिँ। जस्तो चाहिँ अब ट्रेनिङ तालिमको बेलामा चाहिँ म 70-60को रेन्जमा बस्ने, तर गेम खेल्दाखेरि म 90-90 ओभरमा गेम खेल्ने हो कि। मेरो चाहिँ खुबी चाहिँ त्यस्तो थियो क्या मेरो चाहिँ।
ए मतलब ट्रेनिङमा भन्दा पनि तपाईँ गेममा राम्रो, कोही चाहिँ फेरि ट्रेनिङमा राम्रो हुन्छन्।
गेममा राम्रो, अब जस्तो कोही ट्रेनिङमा राम्रो हुन्छ प्लेयरहरू एकदम चाहिँ ट्रेनिङमा चाहिँ राम्रो गरे हुन्छ, अब गेममा गयो उनीहरूको चाहिँ त्यो देखिँदैन कि जति चाहिँ ट्रेनिङमा तालिममा खेल्छ। अनि अब त्यो चाहिँ मैले अनुभव के गरेको छु भने म आफैसँग तालिम ट्रेनिङ हुँदाखेरि पनि जस्तो साउथ एसियन हामी साफ गेम खेल्दाखेरि पनि हाम्रै टिममा पनि त्यस्तो देखेको कारणले गर्दाखेरि म जुनियर पनि थिएँ, म एजको हिसाबले पनि जुनियर, अब गेम पनि अब मेरो सिनियर भए पनि चाहिँ ओपन स्पाइकर भनेको टिममा स्ट्रङ स्पाइकर हो कि।
गेममा चाहिँ त्यति देखिँदैन।
अब नमिलेको बल जति अब ओपनले हानेर बल किल गर्नुपर्ने हुन्छ तपाईँको।
त्यसमा त चाहिँ सबै चाहिँ त्यो भारै तपाईँ ओपनिङ स्पाइकरलाई परे जस्तो हुन्छ आफूलाई चाहिँ। अब राम्रो बल मिलेको बल क्विकली हिर्काइदिइहाल्छ होइन, किन लिफ्टरलाई उठाउन सहिलो, उसले मिलाएर क्विकली हिर्काइदिन्छ। नमिलेको बल जति सबै ओपनले आउँछ। नमिलेको बललाई तपाईँको पोइन्ट ल्याउनु भनेको त तपाईँको त्यो फलामको चिउरा चबा जस्तै हो, किनभने उता पनि स्ट्रङ टिम हुन्छ, डिफेन्स हुन्छ होइन। त्यो हिसाबले हेर्दाखेरि पनि तपाईँले चाहिँ हामीले ओपनबाट खेल्दाखेरि अब त्यसको चाहिँ टिमको लोड चाहिँ ओपनिङ स्पाइकरलाई धेरै परेको हुन्छ।
जस्तो तपाईँहरूले खेल्दाखेरिको भलिबलको नियमहरूमा त्यति बेलाको समयको र अहिले त धेरै परिवर्तन पनि त भयो होला नि समयअनुसार।
अनि अहिले परिवर्तन छ, अहिले नियम कानुन अब त्यहाँभित्रको चाहिँ नियमहरू चाहिँ रुल्सहरू रेगुलेसनहरू चाहिँ जस्तो धेरै छ। पहिला लिब्रै दुईवटा छ तपाईँको राष्ट्रिय टिममा होइन, 14 जनाको टिम छ, हामी 12 जना जान्थ्यौँ। अनि त्यो हिसाबले गर्दाखेरि अब अहिले चाहिँ अब जस्तो त्यहाँ टेक्निकल कुराहरू पनि जस्तो चाहिँ अस्ति नै तपाईँको चाहिँ यहीँ गेम हेर्नुहोस् न, जस्तो ओभरल्यापको बलहरू चाहिँ अब एकदम त्यो बहुत चाहिँ गाह्रो छ, ओभरल्याप कन्ट्रोभर्सी जस्तो देखिन्छ हेर्दाखेरि।
कन्ट्रोभर्सियल कुरा भयो।
त्यो टेक्निकल रूपमा चाहिँ ओभरल्याप हुन्छ, तर कुन चाहिँ ओभरल्याप हो भनेर प्लेयरले खेलिरहेको त्यो इमोसनल मोमेन्टमा त्यो एकदम गाह्रो हुन्छ तपाईँको। नेट कटेको बल ओभरल्याप भन्छ, हेर्नुहोस् यताको बलले उठाउँदैछ, यता उठाउन लाएर ओभरल्याप बल अब उसले छोइदियो भने, कटेको बल लिफ्टरले लिन लाग्छ, उसले छोइदियो भने ओभरल्याप ल्याएर कस्तो चाहिँ समस्या छ। त्यो अस्ति खेल्दाखेरि अलिकति कन्ट्रोभर्सी पनि भएछ यहाँ धेरै। त्यो अहिले प्लेयरमा चाहिँ त्यो खालको चाहिँ अब देखिन्छ हेर्दाखेरि चाहिँ तपाईँको।
जस्तो तपाईँहरू खेल्दाखेरि चाहिँ तपाईँहरूलाई टेक्निकल्ली पनि बताइन्थ्यो सबै कुराहरू, यसरी यो यो हुन्छ, प्रोसेस यो यो हुन्छ। जब फिजिकल्ली तपाईँलाई ट्रेनिङ गराउने कुरा, तपाईँको टिमको रणनीति बनाउने कुरा त आफ्नो ठाउँमा थियो, अरू टेक्निकल कुराहरू पनि तपाईँहरूलाई त्यो भनिन्थ्यो ट्रेनिङको समयमा?
टेक्निकल त तपाईँको यस्तो हुन्छ, भलिबलमा चाहिँ तपाईँको चाहिँ अब जोन हुन्छ, आफ्नो आफ्नो जोनमा खेल्ने हुन्छ तपाईँको होइन। अब क्विक अब 1 नम्बरदेखि लिएर 6 नम्बर जोनसम्म चाहिँ त्यो भित्र खेल्ने चाहिँ आफ्नो आफ्नो पोजिसन हुन्छ। त्यो पोजिसनमा खेल्दाखेरि तपाईँको चाहिँ अब टेक्निकल रूपमा अब खेल्दाखेरि जस्तो अब हामी ओभरले खेल्ने भनेको त ब्याकवर्ड खेल्ने हो, ओपन खेल्ने हो, क्विक खेल्ने हो, तपाईँको चाहिँ नर्मली त्यही नै हो तपाईँको होइन। ओपनले खेल्छ, क्विक खेल्छ, ब्याकवर्ड खेल्छ, अनि तपाईँको ब्याक हुन्छ एउटा, अनि त त्यति नै हो नर्मली खेल्ने। तर टेक्निकल रूपमा खेल्ने भनेको अब त्यो की प्लेयर भनेको त्यहाँ लिफ्टर हुन्छ। अब लिफ्टरले अपोनेन्टको ब्लकर हेरेर कसरी चाहिँ तपाईँको आफ्नो स्पाइकरलाई चलाउँछ, त्यहाँ त भाइटल रोल चाहिँ लिफ्टरको हुन्छ तपाईँको। अब लिफ्टर राम्रो छ भने चाहिँ तपाईँको अब टिम उसले स्पाइकर चलाउन सक्छ। अब लिफ्टर राम्रो छैन भने स्पाइकर पनि त्यति धेरै राम्रो चलाउनु।
मेन चाहिँ चलाउने भनेको चाहिँ स्पाइक के अरे लिफ्टरले नै हो,
गेमलाई चलाउने भनेकै लिफ्टर हो तपाईँको।
लिफ्टरले नै हो।
अब त्यसमा चाहिँ भर के पर्छ भने फेरि यताको लिब्रोले कतिको रिसिभ राम्रो दिन्छ भन्ने त्यहाँ त्यसको फेरि लिब्रोको फेरि अर्कै स्थान छ तपाईँको।
उसले पनि राम्रो बल पाउनु पऱ्यो नि त।
त्यसले डिफेन्स राम्रो गरिदियो, रिसिभ राम्रो गरिदियो भने लिफ्टरले बल राम्रो सप्लाई गर्न सक्यो भने चाहिँ उसले पनि राम्रो खेलाउन सक्ने भयो।
फाल्न सक्छ,
अब सुरुवात के हुने हो भने लिब्रोबाट सुरुवात हुने, उसले पिकअप गर्नुपर्ने बल। अब लिफ्टरले चाहिँ राम्रो बल दियो भने तपाईँको चाहिँ सेटले चाहिँ राम्रै मिलाएर बल फाल्ने भयो।
दिने भयो। उसले जति राम्रो पायो त्यति राम्रो दिने त हो।
अनि उसले राम्रो फालेको बल चाहिँ तपाईँको चाहिँ जस्तो क्विकको लाइनबाट क्विकले राम्रो हान्ने भयो, ओपनले ओपनबाट राम्रो हान्ने भयो, साइडले साइडबाट राम्रो हान्ने भयो। त्यसले गर्दाखेरि तपाईँको चाहिँ त्यो भित्रको चाहिँ त्यो टिममा सबभन्दा महत्त्वपूर्ण चाहिँ तपाईँको चाहिँ डिफेन्डरकै हुन्छ। फेरि
त्यो भनेको चाहिँ अब तपाईँ मात्रै राम्रो भएर भएन, तपाईँसँग भएको तपाईँको टिमको अरू मेम्बर पनि त्यति नै राम्रो हो।
त्यति नै राम्रो हुनु पऱ्यो,
तपाईँलाई यदि राम्रो बल चाहिन्छ भने चाहिँ तपाईँको चाहिँ लिफ्टर पनि त्यस्तै राम्रो चाहियो, तपाईँको लिब्रो पनि त्यत्तिकै राम्रो छ।
लिब्रो पनि त्यतिकै राम्रो हुनु पऱ्यो। जस्तो चाहिँ अब एउटा की प्लेयर हुन्छ टिममा होइन, त्यो की प्लेयरको चाहिँ भइदियो भने तपाईँको चाहिँ अरूलाई खेल्ने मोरल चाहिँ अलिकति हाई हुन्छ।
हाई हुन्छ।
एउटै लेभलको प्लेयरहरू भयो भने अलिक स्ट्यान्डर्ड लेभलको प्लेयर भइदियो भने, जस्तो मैले तपाईँको हालसालै तपाईँको टाइगर कपमा त्यो न्यू डायमन्डको हेरेँ, न्यू डायमन्डको लेडिजको टिमको प्रतिभा माली अस्ति अस्ट्रेलियाबाट आएर उनले त्यो टिममा खेल्ने बित्तिकै त्यो टिमले लगातार तपाईँको हेड टु हेड तिनवटा चाहिँ प्रतियोगिता जित्यो।
तिनवटा टाइटल जित्यो।
अब जस्तो चाहिँ प्रतिभा माली भएको कारणले गर्दाखेरि उनीहरूलाई चाहिँ त्यति ढुक्क भयो कि अरू प्लेयर, जुनियर प्लेयर, किनभने अब उसलाई चाहिँ त्यसको लोड चाहिँ फेरि प्रतिमालाई परिरहेकै हुन्छ कि त्यो की प्लेयरलाई, किनभने उसले राम्रो खेल्नुपर्ने पर्छ, टिमले राम्रो पनि बनाउनु पर्ने पर्छ, दर्शकको पनि अपेक्षा हुन्छ, अनि उसलाई चाहिँ बढी लोड हुन्छ।
अरू प्लेयरले दर्शकको पनि अपेक्षा हुन्छ उहाँबाट,
अब उसको पछाडि अरूले सबैले खेल्न त बराबर खेल्छन्, तर पनि अब बढी जिम्मेवारीको हिसाबले चाहिँ एज ए सिनियर प्लेयरको हिसाबले चाहिँ ऊ चाहिँ बढी चाहिँ जिम्मेवारी चाहिँ हुन देखिन्छ।
बढी जिम्मेवारीको हिसाबले।
त्यो अनुभव हामीले पनि गरे हो। अब जस्तो त्यो न्यू डायमन्डकोमा मैले आफैले पनि त्यो प्रतियोगिता हेरेँ, जस्तो प्रतिमाको त मैले हङकङ पनि गेम हेरेर आएको हो, यहीँ पनि टाइगर कपमा हेर्न पाइयो होइन।
धेरै पछि हेर्नुभयो होला नि नेपाल नै आएर गेम त।
हो नि, हो। नेपालमा यसरी प्रतियोगिता हेरेको यही नै हो मेरो रेगुलर रूपमा अलि स्ट्यान्डर्ड टिमको हेरेको।
है।
जस्तै त्यसमा चाहिँ त अब इन्डियाको पनि प्लेयरहरू थियो, पाकिस्तानको, सरी, पाकिस्तानको प्लेयरहरू आउनु भएको थियो होइन। अब उहाँहरू चाहिँ अब एसियन लेभलकै, तपाईँको साउथ एसिया मात्र नभएर एसियन लेभलकै प्लेयर गण्डकीबाट पर्वतबाट खेल्नु भएको थियो।
गण्डकीबाट खेल्नु भएको थियो, पर्वतबाट खेल्नु भएको थियो।
अब उहाँहरूको चाहिँ अब तिनजनाको चाहिँ टिम बाँडेर खेलेको त्यो स्ट्यान्डर्ड थियो म्याच,
स्ट्यान्डर्ड थियो है।
धेरै स्ट्यान्डर्ड म्याच। योपालि चाहिँ मैले टाइगर कप हेर्न पाएँ, पुरै बसेर हेरेँ।
पुरा बसेर हेर्नुभयो। आफ्नो ठाउँ भनेपछि त्यति माया चाहिँ हुने रहेछ।
हुन्छ नि, गण्डकीमा तपाईँको चाहिँ अर्कै छ, त्यहाँको माहौलै अर्कै छ।
खास त्यसैको लागि आउनुभयो यसपालि?
अब संजोग पनि त्यस्तै पऱ्यो, संजोग पनि त्यस्तै पऱ्यो।
ए
अब यहाँ आएको मौकामा अब अरू विविध आफ्नो व्यक्तिगत काम छोडेर पनि त्यहाँ बसेर साथीहरूसँग बसेर हेर्नलाई आफूलाई चाहिँ आनन्द आयो, त्यो सौभाग्य भनौँ।
8-10 दिन। अब जस्तो अब परिवारमा चाहिँ तपाईँको त अब भलिबलले तपाईँको परिचय बनाएको होइन, अब तपाईँको बुवा आर्मीमै हुनु भन्नुभयो, हजुरबा चाहिँ आर्मी हुनुहुन्थ्यो।
हजुर, मेरो हजुर पनि आर्मी हो। हजुर,
ए अनि तपाईँलाई चाहिँ कहिले आएन त्यो आर्मीमा जानुपर्छ भन्ने सुझाव आएन?
होइन थियो, तपाईँ सम्भावना थियो आर्मीमा पनि होइन। तपाईँको अब त म खेल क्षेत्रमा भइरहेको कारणले गर्दाखेरि मेरो चाहिँ भलिबलमा फोकस भइरहेको कि अब भलिबलमा खेल्ने, अब भलिबलमा अब आर्मीमा चाहिँ अब सेकेन्ड लेफ्टिनेन्ट भन्ने हुनुहुन्छ आर्मीमा होइन।
ए
अब त्यो सेकेन्ड लेफ्टिनेन्ट नगएपछि अब चाहिँ अरू त कहाँ जाने भन्ने खालको छ।
कि त तपाईँ सुरुबाट जानु पर्यो होइन?
अब फेरि यस्तो पनि छ तपाईँको, अब त्यो अधिकांश खेलाडीहरूले आफ्नो ऊर्जाको समयमा चाहिँ अब खेलकुदमा लगानी गरेपछि अब चाहिँ उनीहरूले चाहिँ अब आफ्नो अब एजुकेसनलाई पनि त्यति धेरै फोकस गर्न सक्दैन। जस्तो एज अ म प्लेयर भएर चाहिँ राष्ट्रिय टिममा पढ्दाखेरि पनि मैले कतिवटा इक्जामहरू त क्लोज गेमबाटै दिएको छु तपाईँको।
छोड्नु पर्यो, कति छुट्यो पनि होला।
अब हाम्रो अब कति छुट्छ पनि, अब जस्तो टिम बाहिर जानु परिरहेको हुन्छ, यता पढाइ चलिरहेको हुन्छ, त्यसले गर्दाखेरि त्यो फेरि प्लेयरहरूलाई त्यो फोकस चाहिँ त्यतिखेर चाहिँ गेमै हुन्छ क्या फेरि कस्तो खालको त्यो खालको नसा।
त्यो मलाई एउटा त्यही जान्न मन लाग्यो, जस्तो अहिले पनि हामी प्लेयरहरूमा देख्छौँ नि, त्यो टिममा पर्ने एउटा हुटहुटी हुने भयो होइन, अनि टिमबाट पनि फेरि तपाईँको चाहिँ छ भित्रै प्लेइङभित्रै पर्नको लागि अर्को एउटा हुटहुटी चाहिँ त्यो प्लेयरलाई चाहिँ जतिखेर पनि म चाहिँ टिममै हुँ भन्ने एउटा त्यो चिजले तपाईँहरूलाई अझ राम्रो गर्नुपर्छ भन्ने प्रेरणा पनि त दिन्छ होला नि।
हजुर, छ भित्रै हुन्छ तपाईँको। अब राष्ट्रिय टिममा परेपछि पनि बेसिक्समा कसरी पर्छ भन्ने त मलाई त एकदमै हुटुटी थियो। अब हुन्छ पनि, अब जस्तो चाहिँ विभागै अहिले त तपाईँको आर्मी पुलिस र एपिएफको चाहिँ तपाईँको चाहिँ तिनटै विभागले राष्ट्रिय टिम थेगिदिएको छ।
हो, सबै प्लेयर हाम्रो त्यही हुनुहुन्छ,
अनि अब त्यहाँ पनि तपाईँको चाहिँ अब
कम्पिटिसन त हुन्छ,
कम्पिटिसन भएर त्यो प्लेइङ सेटमा कसरी चाहिँ खेल्ने भन्ने प्लेयरमा त्यो एउटा आन्तरिक कम्पिटिसन त भइ नै हाल्छ। अब त्यो कम्पिटिसनले राष्ट्रिय टिममा फेरि कसरी चाहिँ बेसिक्समा दिएर अब चाहिँ राम्रो रिजल्ट दिने भन्ने चाहिँ त्यो प्लेयरमा चाहिँ जहिले पनि तपाईँ त्यो हुटुटी चाहिँ हुन्छ, सबैमा हुन्छ त्यो।
त्यो हुनु पनि पर्छ, त्यो हुनु पनि पऱ्यो नि, नभए त तपाईँ के मोरलले खेल्ने त होइन।
हो नि,
तपाईँले चाहिँ कम्पिटिसन दिएर अरूभन्दा बेस्ट भएपछि नै तपाईँको चान्स आउने हो, र फेरि सबै पोजिसनको लागि त फाइट हुन्छ फेरि,
हो, स्वाभाविक हो त्यो कुरा।
स्वाभाविक भयो।
किनभने तपाईँको चाहिँ अब प्लेयर भएपछि राष्ट्रिय टिममा कसरी बढ्ने भन्ने हुन्छ। राष्ट्रिय टिममा पढ्दै तपाईँको चाहिँ आज 7-8 वर्ष समय लाग्छ। प्लेयर त धेरै लामो सङ्घर्षपछि जन्मिएर राष्ट्रिय टिममा आउने हो नि त।
अनि मान्छेले चिन्न पो नेसनल टिममा आएपछि चिन्ला,
तपाईँको हेर्दाखेरि पछि चिन्ने हो, झ्यापै खेल्दाखेरि तपाईँको चाहिँ मैदानमा आएपछि न प्लेयरलाई चाहिँ तपाईँले चाहिँ एनालाइसिस गर्ने हुन्छ।
त्योभन्दा पछाडि मेहनत त धेरै हुन्छ उसको।
अब उसले त कति समयपछि दुःख गरिरहेको हुन्छ, तपाईँ खेलिरहेको हुन्छ। त्यो खेलाडीको सङ्घर्ष चाहिँ तपाईँ यसरी आएको कारणले गर्दाखेरि चाहिँ तपाईँको व्यावसायिक हिसाबले खेलाडीलाई चाहिँ जस्तो पहिला चाहिँ के थियो भने अब जागिरको सम्भावना थियो। एपिएफले चाहिँ अहिले त सुरक्षाको तिनटै विभागले जागिर दिन्छ, नत्र भने पहिला चाहिँ अब जनचुरो कारखानाले खेलाडी पाल्थ्यो, अब चाहिँ प्राधिकरणले चाहिँ गेमहरू हुन्थ्यो, साई औषधिहरूले खेलाडीहरू पालिदिन्थ्यो।
प्राधिकरणहरूको थियो, औषधि, साई औषधि।
अनि त्यो हिसाबले चाहिँ अब खेलाडीहरू चाहिँ रोजगारकै हिसाबले पनि उनीहरूले चाहिँ आफ्नो खेलाडी संरक्षण गरेर राखेको कारणले गर्दाखेरि अब फाइदा पनि थियो, खेलाडीहरूलाई फाइदा पनि थियो, अब खेल्न पनि पाउँथे। त्यो हिसाबले चाहिँ अब अहिले चाहिँ त्यो ज्यादा कम छ त्यो।
जस्तो तपाईँलाई चाहिँ अनि अब त्यो बेला त व्यावसायिक रूपमा पनि होइन, भलिबल त अब पैसा कमाउने खेल त होइन त्यति बेला, त्यो त तपाईँको चाहिँ खर्च गर्ने खेल भयो।
होइन होइन, हो,
अनि परिवारले चाहिँ तपाईँलाई जस्तो हजुरबुवाले बुवाले चाहिँ केही भन्नुहुन्थेन खेल्ने समयमा?
उहाँहरूले अब खेल्दैछ, खेलेर मात्रै हुँदैन भन्ने खालको त बेला बेलामा आउँथ्यो।
आउँथ्यो। हजुर,
अब त्यो एज अ प्लेयरको हिसाबले आफूले माने पनि त तपाईँको फेरि अब छोड्न सकिँदैन।
नसा लागिसक्यो।
साथीभाइ सर्कल त्यस्तै बनाइसकिएको छ, राष्ट्रिय टिममा आएर चाहिँ खेल्न थालिसकेपछि च्वाट्टै छोडेर फेरि कहाँ जाने तपाईँको, अन्त बेसिक लेभलबाट जानु पऱ्यो तपाईँको।
त्यो एउटा खेलको पनि माया भयो।
खेलको पनि माया भयो। अनि म त कस्तो भयो भने अब तपाईँको खेल्दा खेल्दा मैले चाहिँ अब स्कुलहरूमा पनि तालिमहरू दिने। अब चाहिँ त्यति बेला तपाईँको म तपाईँको चाहिँ स्कुल जस्तो ज्ञानोदय र जेम्स स्कुलमा म एज अ स्पोर्ट टिचर पनि हो कि, भलिबलको टिचर पनि।
जस्तो त्यति बेलै आफू खेल्दा पनि? ए
म त त्यतिखेर नेसनल टिममा खेल्दा खेल्दा पनि स्कुलहरूमा पनि अब चाहिँ सिकाउँथेँ।
सिकाउनुहुन्थ्यो भनेको त्यो आम्दानीको एउटा स्रोत पनि बनाइराख्नु भएको थियो।
र अनि त्यो मेरो पकेट मनी चाहिँ त्यसरी पनि चलिरहेको थियो, मैले त्यसरी चलाइरहेको थिएँ।
ए भनेपछि त्यसको लागि त घरबाट मागिराख्नु परेन।
परेन परेन, त्यो चाहिँ मलाई चाहिँ त्यसले चाहिँ सपोर्ट गरिरहेको थियो मलाई त्यो।
अँ। अब जस्तो तपाईँ लमजुङबाट तपाईँ काठमाडौँ सिफ्ट हुनुभयो, त्यो अब परिवार सबै आउनुभयो भएर आउनुभयो कि तपाईँ पढ्नकै लागि काठमाडौँ आउनुभयो त?
परिवारै यतै।
यता सिफ्ट भयो। ए यता सिफ्ट भएपछि यता पढ्नुभयो। अनि अब जस्तो कलेजमा चाहिँ तपाईँहरू अब आफू आफू खेल्ने कि कसले सिकाउँथ्यो त तपाईँहरूलाई?
अनि कलेजमा चाहिँ त्यस्तो हामी आफै आफै खेल्थ्यौँ। फेरि कलेजमा कस्तो थियो भने म खेलकुद अतिरिक्त क्रियाकलाप प्रमुखै थिएँ।
सानो ठाउँमा? अँ
अनि हुँदाखेरि त्यहाँ चाहिँ अब हाम्रो एउटा भलिबलको टिम बनेको थियो।
अँ
भलिबल टिम बन्दाखेरि त्यो भलिबल र तपाईँको चाहिँ त्यो नेट चाहिँ हामी आफै राख्थ्यौँ।
अँ अँ
अनि त्यहाँ चाहिँ अब बिहानको समयमा चाहिँ टाइम भयो भने अब जस्तो चाहिँ अन्तर कलेज प्रतियोगिता हुन्थ्यो, जस्तो मिनिमममा आउँथ्यौँ हामी, कहिलेकाहीँ खेल्न आउँथ्यौँ होइन।
अँ अँ अँ
अब अनि शङ्करदेवमा आएर खेल्थ्यौँ हामी। अब कलेजकै आफ्नो साथीहरू गफ हुने, जस्तो ल क्याम्पसमा खेल्थ्यौँ, आरआरमा खेल्थ्यौँ हामी। अब त्यो डे बाई डे हामी कलेज चेन्ज गरी गरी आफ्नो साथीमा चाहिँ खेल्थ्यौँ।
ए एउटाले मतलब उसको कलेजमा बोलायो, त्यहाँ खेल्न गयो, अनि आफूहरूले पनि उनीहरूलाई बोलायो फेरि।
बोलायो, अनि हामी त्यसरी चाहिँ खेल्थ्यौँ।
ए
कलेजमा हुन्थ्यो त्यतिखेर चाहिँ
कोच राख्ने चलन चाहिँ मतलब कोच त्यति बेला कोच भन्ने चाहिँ
कोच चाहिँ धेरै कम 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 चान्स त्यतिखेर चाहिँ तपाईँको।
तपाईँहरू अनि घन्टौँ खेल्ने प्र्याक्टिस?
हामी खेल्थ्यौँ। अब कलेज कहिले त भङ्गै हानेर खेलिदिन्थ्यौँ, नत्र भने कलेज पछाडि पनि हामी चाहिँ खेल्थ्यौँ। हामी बेस्ट थ्रीको गेम खेल्थ्यौँ, बेस्ट अफ फाइभको गेमहरू खेल्थ्यौँ, कहिलेकाहीँ टुर्नामेन्ट जस्तै गरेर खेल्थ्यौँ हामीहरू।
हाइट देख्ने बित्तिकै फेरि यो चाहिँ भलिबलको लागि ठिक रहेछ भन्ने चलन पनि थियो नि होइन त्यति बेला तपाईँहरू खेल्दा?
अब त खेलिहालिन्थ्यो कलेजमा गएर। अब पहिले नै हामी भलिबल खेल्न पुगेको कारणले गर्दाखेरि अब स्वाभाविक रूपमा सबैले चिनिहाल्थे।
फेरि गाउँबाट आउने अधिकांशसँग त भलिबलको त खेलिरहेको हुन्छ कि त हेरिरहेको हुन्छ होइन र?
हो, त्यो चाहिँ त्यो माहौल चाहिँ थियो कलेजमा, तपाईँको चाहिँ खेल्ने माहौल वातावरण चाहिँ हामी आफैले बनाउँथ्यौँ।
अहिले चाहिँ त्यो कलेज गेमहरूको त्यो तपाईँहरूको समयको जस्तो हुँदैन अहिले।
अहिले चाहिँ तपाईँको अन्तर कलेज प्रतियोगिताहरू ज्यादै कम देख्छु म।
हुन्छ
अब जस्तो स्कुलहरूमा पनि अब टुर्नामेन्टहरू चाहिँ हुनुपर्ने हो, त्यो चाहिँ अब पहिलाको लेभलमा त्यो त बढेर जानुपर्ने हो।
पर्ने।
त्यो चाहिँ एकदम देखिरहेको देखिँदैन,
फेरि त्यसै गरी क्लबको एज ग्रुपको हुँदै गयो भने त नेसनल टिममा भोलि चाहिँ बलियो हुने भनेको त त्यही आधारले हो नि।
त्यही आधारले हो।
जस्तो तपाईँहरूले चाहिँ आफ्नो समयमा खेल्नुभयो कलेज, अब तपाईँ जस्तो पुलिसमा गएर मात्रै हुन्छु भने अब त तपाईँको त नेसनल टिममा आउने सम्भावना त रहन्छ होइन?
सम्भावना ज्यादै कम हुन्थ्यो।
तपाईँले त बाहिर पनि खेलिराख्नु भएको भएर पो तपाईँ नेसनल टिममा आउनुलाई।
हामी छिटो अब बाहिर सिकेर आएको कारणले गर्दाखेरि अब छिटो छिटो राष्ट्रिय टिममा पर्ने समावेश हुन पाइयो। र त्यो अवसर तपाईँको देशमा अब तपाईँको चाहिँ दूरदराजको प्लेयरहरूले त्यो पाउँदैनन्।
अनि
अब सेवा सुविधा अब काठमाडौँमा आएर बसेर तालिम ट्रेनिङ गर्ने भनेको चाहिँ तपाईँको चाहिँ आर्थिक स्थिति कमजोर मान्छेले नेपालको चाहिँ कन्टेक्समा धेरै गाह्रो छ।
गाह्रो कुरा हो।
त्यो हामीले पनि त्यतिखेर
अहिले पनि हामीले हेऱ्यो भने एपिएफमा मतलब जति पनि डिपार्टमेन्ट टिममा हुनुहुन्छ कतिपय प्लेयरहरूको त ब्याकग्राउन्डको हिसाबले हेर्ने भने त आर्थिक हिसाबले त त्यहाँ आएर काठमाडौँ आएर खेल्छु भन्यो भने त त्यो सम्भवै छैन यदि डिपार्टमेन्टमा छैन भने।
हजुर सम्भवै छैन, सम्भवै छैन। त्यसको लागि त मेरो भनाइ त मेरो कन्सेप्ट के हो भने तपाईँको जस्तो 1999मा हामी साफिमको तयारीमा थाइल्यान्ड जाँदाखेरि हामी त्यहाँको किङ कलेजको चाहिँ तपाईँको स्पोर्ट एकाडेमीमा गएर हामीले चाहिँ तालिम र प्रशिक्षण लिन पायौँ। त्यसको अवधारणा के हो भने पछि म चाहिँ तपाईँको चाहिँ नेपाल फर्केर आउँदाखेरि पनि हामी चाहिँ स्पोर्ट्स युनिभर्सिटीको धारणा चाहिँ लागू गर्नुपर्छ खेलकुदमा, जसको कारणले गर्दाखेरि चाहिँ विद्यालयदेखि लिएर अब विश्वविद्यालयसम्म चाहिँ तपाईँको चाहिँ त्यो खालको इन्भाइरोमेन्ट भइदियो भने अब हिडन ट्यालेन्टहरू चाहिँ देशैभरिका चाहिँ तपाईँको दूरदराजका त्यस्ता प्लेयरहरू ल्याएर समेटेर चाहिँ तपाईँको चाहिँ अब विद्यालयदेखि युनिभर्सिटीसम्म पढाउने वातावरण सिर्जना गर्न सक्यो भने त्यसले राष्ट्रिय टिमलाई पनि राम्रो गर्ने भयो। राष्ट्रिय स्तरमा प्लेयरहरू पनि धेरै मात्रामा उत्पादन हुने भए।
निस्किने।
अनि यो एकाडेमिक क्षेत्रबाटै आएको चाहिँ प्लेयरहरू भनेको अलिकति त्यो दिगो पनि हुन्छ कि अब बाहिर त त्यसरी उनीहरूले चाहिँ त्यसरी स्कुलिङ गरेको हुन्छ, त्यसरी तयारी बनाएको हुन्छ। हाम्रो चाहिँ देशमा के छ भने त्यसको ठ्याक्कै उल्टो के छ भने हाम्रो चाहिँ तिनवटा विभागले जन्माइदिने प्लेयरहरू राष्ट्रिय खेलकुद परिषद अनि तपाईँको चाहिँ हाम्रो चाहिँ खेलकुद मन्त्रालयले चाहिँ उनीहरूको भूमिका चाहिँ ज्यादै न्यून देखिन्छ तपाईँको। त्यसले गर्दाखेरि अब सेनाले, पुलिसले, अब एपिएफले तयार पार्नेको प्लेयरहरू ल्याएर चाहिँ राष्ट्रिय टिममा खेलाएर अब त्यो हाम्रो राष्ट्रको सान चाहिँ तपाईँको चाहिँ अब तिनटै विभागले अहिले चाहिँ राखिदिएको छ। त्यो चाहिँ उनीहरूलाई आन्तरिक उनीहरूको आन्तरिक खेलकुद हो क्या त्यो चाहिँ। उनीहरूले राष्ट्रको लागि तयारी बनाएको होइन, उनीहरूले आफ्नो आन्तरिक चाहिँ सोर्स जुटाएर चाहिँ त्यहाँ खेलकुद चाहिँ आयोजना त्यो टिमलाई तयारी बनाइदिएको मात्रै हो।
हो हो।
त्यसले गर्दाखेरि राष्ट्रिय टिमलाई उनीहरूले पठाइदिएको कारणले गर्दाखेरि हामीलाई नेसनलमा फाइदा छ त्यो, तर त्यो दिगो छैन।
त्यति पनि नहुने भने त फेरि हामीले चाहिँ अन्तर्राष्ट्रिय स्तरमा लानको लागि प्लेयर पनि त हामीसँग हुँदैन नि।
अब त्यो चाहिँ के हो भने अब राष्ट्रले त्यो कुरो सोध्नुपर्छ क्या। राष्ट्रमा जिम्मेवार व्यक्तिले, जिम्मेवार ठाउँमा बसेको व्यक्तिले चाहिँ त्यो विषयमा सोध्नुपर्छ। जस्तो चाहिँ
आज त तिनवटा डिपार्टमेन्टले नै तपाईँको इन्भेस्ट गरिदिरहेको छ नि खेलकुदमा हेर्ने।
अब इन्भेस्ट गरिदिएको छ, तपाईँ धेरै इन्भेस्ट गरिदिएको कारणले गर्दाखेरि चाहिँ देशले प्राउड गर्ने छ नि त, अब पाएको छ नि त तपाईँको।
फेरि उहाँहरूको चाहिँ फेरि अलग्गै कसैले बजेट दिएर त होइन, उहाँहरूले आफ्नो आन्तरिक स्रोतलाई जुटाएर हो नि त
होइन होइन होइन, उहाँलाई सेवा सुविधा त केही पनि दिएकै छैन, न खेलकुद परिषदले दिन्छ तपाईँको, न उनीहरूले प्रशिक्षण पठाइदिन्छ होइन। उहाँ आन्तरिक रूपमा चाहिँ प्रशिक्षण अहिले त आफ्नो प्रशिक्षणहरू त्यहीँको पुरानो प्लेयरहरूले नै कोचिङ गरिरहनु भएको छ।
गरिराख्नु भएको छ धेरै ठाउँमा।
त्यो हिसाबले गर्दाखेरि चाहिँ एज अ नेसनकै हिसाबले राष्ट्रिय तपाईँको खेलकुदलाई चाहिँ तपाईँको चाहिँ अलिकति अपेक्षा गरेको हो कि खेलकुदमा आउने मान्छेहरूले चाहिँ त्यो अलिकति त्यो दीर्घकालीन प्लान अब त्यो जस्तो हेर्छु म तपाईँको 20-25 वर्षको अन्तरालमा पनि कुनै चेन्ज देखिँदैन। अब यो होइन कि नेसनले सधैँभरि अब त्यो सुरक्षाको फौजको प्लेयरहरू ल्याएर चाहिँ त्यो राष्ट्रिय स्तरको त्यो टिम तयार बनाउँछु भन्ने त्यो कन्सेप्ट नलिएर तपाईँको एकाडेमी हिसाबले चाहिँ अब खेलकुदलाई विद्यालय स्तरबाट सुरु गर्ने पाठ्यक्रम बनाउनु पऱ्यो क्या।
मासमा जानु पऱ्यो, हामी मासमा जानु पऱ्यो गेम चाहिँ।
अब मासमा जानु पऱ्यो। अब पाठ्यक्रम बनाइदियो भने त त्यो पढाउने टिचर पनि त खेलकुदकै त हुन्छ नि तपाईँको।
इन्भेस्टमेन्ट पनि बढाउनु पऱ्यो, यो इन्भेस्टमेन्टले पनि त पुग्दैन नि अहिले जे गरिरहेछौँ हामी।
अहिले भलिबल त नेपालको राष्ट्रिय खेलै भइहाल्यो। अब यसको लागि चाहिँ राज्यले तपाईँको लगानी नै गरेकै छैन। अब यो त नेपाल सिङ्गो नेपाल भलिबल एसोसिएसनले अब त्यहाँ चाहिँ अलिकति राम्रो काम गरिदियो भएको कारणले गर्दाखेरि अब पहिलाको तुलनामा अहिले त धेरै इन्टरनेसनल पार्टिसिपेटहरू छ। अब हामी त एसियन गेममा खेल्न पाइँदैन थियो तपाईँको, हामी त एसियन गेमबाटै वञ्चित भएको प्लेयर राष्ट्रिय टिम हो हाम्रो त। अहिले त हेर्नुहोस् त, महिला र चाहिँ तपाईँ पुरुषले एसियन गेममा भाग लिएको छ, अब काबामा रेगुलर भाग लिइरहेको छ।
खेल्नु तपाईँहरूको बेलामा त यतिको इन्टरनेसनल खेल कहाँ पाइन्थ्यो र?
अब यतिको चामै थिएन नि तपाईँको, यतिको चाहिँ अब भलिबलमा यतिको चाहिँ साउथ एसियनको
इन्टरनेसनल भने साउथ एसियन गेम कुर्नु पऱ्यो, अनि यहाँ भन्यो भने तपाईँको भलिबलले राष्ट्रिय प्रतियोगिता गर्ने, त्यो पनि 2 वर्ष 3 वर्षमा रेगुलर हुने त थिएन नि त्यो बेलामा तपाईँहरू।
रेगुलरलै हुँदैन थियो नि त्यो बेलामा पनि त्यही त प्लेयरहरू तपाईँको चाहिँ आएको प्लेयर गुमेर जाने सम्भावना हुन्छ नि त।
अहिले त कम्तीमा तपाईँको चाहिँ अहिले क्लब च्याम्पियनसिप एउटा भलिबल सङ्घले आफै गर्छ, एउटा लिग कम्तीमा वर्षमा 2टा इभेन्ट चाहिँ रेगुलर सङ्घले आफै गर्छ।
रेगुलर गरिरहेछ सँग।
त्यो बाहेक देशव्यापी रूपमा हुने त फेरि छँदैछ तपाईँ।
देशव्यापी रूपमा अब चाहिँ छ नेपाल भलिबल अब एसोसिएसनले अब बाहिर भएको क्लबहरूलाई पनि त्यत्तिकै एक्टिभ बनाइरहेको छ। त्यो हिसाबले पनि अब हेर्दाखेरि अब
अहिले अनुभवको हिसाबले अनुभव बटुल्नको लागि या प्रतिस्पर्धाको लागि चाहिँ तपाईँहरूको भन्दा समयमा भन्दा ज्यादा प्रतियोगिता चाहिँ छ अहिले।
अहिले ज्यादा छ। जस्तो अहिलेको प्लेयरहरूले देश विदेशबाट पनि खेल्न पाइरहेको छ, राष्ट्रिय टिममा पनि त्यत्तिकै इन्टरनेसनली पार्टिसिपेट भइरहेको छ।
तर दुःखको कुरा एउटा के भने अहिले नेसनल टिममा खेलिरहेकै धेरै प्लेयरहरू चाहिँ फेरि विदेशी पनि भयो।
अब त्यो चाहिँ
त्यो चाहिँ अरू खेलमा पनि त्यो समस्या थियो।
हजुर हजुर
अब अहिले पनि कति प्लेयरहरू चाहिँ आफ्नो भनौँ नेसनल टिममा सम्भावना हुँदाहुँदै अझै उहाँहरूले दिन सक्ने कन्ट्रिब्युसन गर्न सक्ने सम्भावना हुँदाहुँदै अब व्यक्तिको आफ्नो चोइस पनि हुन्छ।
हजुर हजुर।
अधिकांश खेलाडीहरू चाहिँ महिलामा भनौँ या पुरुष टिममा भनौँ धेरै विदेश पलायन भएको हामीले देखिराखेका छौँ।
अब यो त कस्तो भने यो राज्यको दुर्भाग्य भन्नुपर्छ होइन। अब यस्तो यस्तो राम्रो नेसनल टिममा तपाईँ पर्फर्मेन्स गरेको प्लेयरहरू अनि अब त्यत्रो चाहिँ लगानी गरिसकेको हुन्छ।
8-10 वर्ष खेलेको, 5-7 वर्ष खेलेको प्लेयरहरू
एउटा चाहिँ प्लेयर जन्मिनलाई तपाईँको केही नभए पनि राष्ट्रिय टिममा आइसक्दा 10-12 वर्ष उसले कन्ट्रिब्युसन गरिसकेको हुन्छ, त्यो मेहनत गरिसकेको हुन्छ।
गरिसकेका हुन्छ।
अब राज्यलाई उसले त्यत्रो ठुलो लगानी गरिसकेपछि तपाईँको चाहिँ उसको एज फ्याक्टर पनि बिस्तारै घर्किँदै गएको हुन्छ।
भनेको लस त देशकै लस हो नि त त्यो भने
बिच त्यो त देशले धेरै ठुलो नेसनको लस हो नि। अब चाहिँ राष्ट्रको यत्रो ठुलो अब गहनाहरू चाहिँ लस गर्दाखेरि अब उनीहरू यहीँ बसिरहेको भए एज अ प्रशिक्षकको रूपमा हुन्थ्यो, अरू खेलाडी उत्पादन गरेर अरू उत्पादन हुन्थ्यो, त्यसले गर्दा राष्ट्रलाई पनि फाइदा हुन्थ्यो।
हुन्थ्यो, अरू दुईजना प्लेयर तयार पार्नुहुन्थ्यो होला।
अब विभिन्न खालको चाहिँ अब चाहिँ खेलाडीहरू उत्पादन हुन्थ्यो। त्यो घाटा छ।
त्यतातिर चाहिँ हामीले मतलब हाम्रो संयन्त्र भनौँ न, हाम्रो सरकारले त्यतातिर चाहिँ ध्यानै पुर्याउन सकिरहेको छैन,
अब त्यो कारण के हो भने तपाईँको चाहिँ जस्तो म तपाईँलाई अलिकति यो के छ भने अब राष्ट्रिय खेल परिषद अन्तर्गतको नेपाल भलिबल कोच अब विगतमा लगभग 25-26 वर्ष त यो भर्ने के अरे परिषदमा प्रशिक्षकै चाहिँ तपाईँको चाहिँ नियुक्ति गरेको छैन।
भर्ती नै गरेको छैन।
ल हेर्नुहोस्, विडम्बना। खेलाडीमा मात्र समस्या होइन कि राज्यले प्रशिक्षक पनि तपाईँको चाहिँ अहिले चाहिँ राज्यले लिँदैन। अब त्यो अब खेलाडी कसरी तयार हो?
प्रशिक्षण नै भर्ती नगरेपछि त कसरी खेलाडी तयार हुन्छ?
अब मलाई सबभन्दा चाहिँ तपाईँको दुःख लाग्दो कुरा त के लाग्छ भने अहिले नेपालको करेन्ट राष्ट्रिय टिममा चाहिँ तालिम गर्ने प्रशिक्षण गर्ने प्रशिक्षक भनेको अब अहिलेको जगदीश भट्ट र अनि भरत यादव।
भट्ट हुनुहुन्छ भरत यादव।
ल हेर्नुहोस्, अब यो दुईजनाको रिटायरमेन्ट पछाडि राष्ट्रिय टिममा चाहिँ तपाईँको चाहिँ राम्रो चाहिँ ह्यान्डल गर्ने प्रशिक्षक छैन। अब त्यो राज्यले बुझ्नुपर्ने हो। मैले त नेपाल भलिबल सङ्घले नै भनेको, यो हाम्रो मातहतमा पर्दैन, राज्यले भर्ना गर्नुपर्ने कुराहरू हो, राज्यले नियुक्ति गर्ने कुराहरू हो। जस्तो चाहिँ अब पुरानो प्रशिक्षकहरू रिटायर भएर जाने, नयाँ प्रशिक्षक नियुक्ति नगराइदिने, त्यो त कोटा खाली छ नि त।
रिटायर हुँदै जाने, खाटी छ। त्यो भनेको त अल्टिमेट खेलकुदलाई नै घाटा हो नि त।
त्यो त खेलकुदलाई, त्यो त खेलकुद परिषदले पनि चाहिँ परिपत्र गर्नुपर्ने होला। अब खेलकुद परिषदले परिपत्र गरेर चाहिँ राष्ट्रिय खेलकुद परिषदले चाहिँ तपाईँको चाहिँ खेलकुद मन्त्रालयले त्यसलाई चाहिँ अनुगमन गर्नुपर्ने होला। अब यस्तो चाहिँ यो कस्तो खालको चाहिँ यो
आखिरमा त्यो दरबन्दी त छ, त्यो दरबन्दी हुँदा हुँदै पनि तपाईँको नयाँ नियुक्ति नहुनु, नयाँ भर्ती नहुनु भनेको त अल्टिमेट त्यसले खेलकुदलाई नै घाटा भयो।
त्यो त ठुलो घाटा हो नि। यो चाहिँ कसले बुझ्ने तपाईँको लागि? हेर्नुहोस् त, अब यो आन्तरिक समस्या एकदमै ठुलो छ।
एउटा चाहिँ यो प्रशिक्षणको विषयमा भयो। अर्को कुरा चाहिँ खेलाडीहरूमा पनि कति भने कति चाहिँ व्यावसायिक रूपमा खेलाडीहरू हुनुहुन्छ नि, उहाँहरू पनि जस्तो आर्मी, पुलिस, सशस्त्र भनेर हामी जुन भन्यो त्यो त एक हिसाबले सुरक्षित ठाउँ थियो, त्यहाँ भएको प्लेयरहरू पनि जानु चाहिँ अझ अर्को दुर्भाग्य हो कि कता कता।
हजुर हजुर। अब यस्तो हिसाब सिनियर भएर कोही त सिनियर भएर 8-10 वर्ष राष्ट्रिय टिममा खेलिसकेको प्लेयरहरूले चाहिँ अब आफ्नो आर्थिक पाटोले सेक्युरिटी हिसाबले पनि जानुभएको छ।
अब उहाँको खेलिसक्नु हो, त्यो त स्वाभाविकै हो,
जस्तो करेन्टली तपाईँको चाहिँ राष्ट्रिय टिममा भएको प्लेयर जानु भनेको चाहिँ एकदमै ठुलो लस हो, त्यो विभागले पनि लस हो।
लस हो नि त।
अब विभागले पनि आफूले अब त्यहाँ पनि अब आफ्नो सुरक्षा साधनले चाहिँ युज गरेसम्म चाहिँ उनीहरूलाई चाहिँ सेवा सुविधा दिएर राखेको छ। त्यहाँ पनि धेरै ठुलो अब राज्यले दिएको छैन, आन्तरिक सेवा सुविधाले दिएको उसले खेलकुदलाई चाहिँ पुगेको छैन। त्यो हिसाबले पनि अब तपाईँको चाहिँ अब त्यो इन्टरनल समस्या छ।
तर
त्यो भएको कारणले गर्दाखेरि पनि अब मान्छेले बेटर अपर्च्युनिटी देखेको कारणले पनि अब जान सकेको छ।
त्यो अब अपर्च्युनिटी त को लागि त मान्छेले देश छोड्ने भन्ने कुरा त स्वाभाविक हो, यो मात्रै खेलकुदमा मात्रै होइन, सबै फिल्डमा खेल छोड्ने चलन त छँदैछ फेरि।
हजुर हजुर।
त्यसलाई त फेरि हामी रोक्न पनि सकिन्न,
अब यो ग्लोबल भिलेजको तपाईँको चाहिँ यो समय छ होइन।
कन्सेप्ट छ।
मान्छेले अब एक देशको नागरिक अर्को देशमा गएर काम गर्नु, अर्को देशमा जानु भने चाहिँ त्यो सामान्य नै हो, त्यति धेरै म त्यसलाई सिरियसली पनि लिँदिनँ।
लिनु पनि हुन्न।
तर के हो भने राज्यले चाहिँ अब आफ्नो संयन्त्रहरू स्ट्रङ बनाउनु पर्छ, जस्तो खेलको
फेरि यस्तो पनि हो नि, अर्को कुरा तपाईँ के भने प्लेयरहरू जानुभन्दा पनि तपाईँसँग उत्पादन भइराख्यो भने त फेरि त्यो जाने बित्तिकै त्यो त चिन्ता पनि त गरिहाल्नु पर्दैन
त्यो पनि हो।
होइन र?
जस्तो अहिले मैले हेर्दाखेरि चाहिँ तपाईँको चाहिँ अब यो विभागको बाहेक न्यु डायमन्डले अब जस्तो कुमार राईले चाहिँ त्यहाँ एकदम टेक्निकल रूपमा चाहिँ राम्रो राम्रो प्लेयरहरू उत्पादन गरेको देखेँ मैले।
तयार पार्नु
अब चाहिँ जुनियर लेभलदेखिको लिएर सिनियर लेभलसम्म उहाँले त्यो कसरी म्यानेजमेन्ट गर्नुभएको छ मलाई I don't know होइन।
नेसनल टिमलाई कति गरिसक्नु
तर उहाँले उत्पादन गरेको प्लेयरहरू चाहिँ अब प्राविधिक रूपमा पनि एकदमै राम्रो छ, अनि त टेक्निकल रूपमा पनि मैले हेर्छु धेरै राम्रो लाग्छ मलाई। अब महिलाको
उहाँले त एज ग्रुप र तपाईँको चाहिँ सिनियर टिममा हेरिकन त 12-13 जना त नेसनल टिमलाई दिइसक्नु भएको छ,
त्यो चाहिँ उहाँको चाहिँ एउटा चाहिँ एकदमै ठुलो त्यो राज्यलाई नै ठुलो कन्ट्रिब्युसन छ एउटा व्यक्तिले।
ठुलो कन्ट्रिब्युसन।
अब त्यो
होस्टेल बनाउनु भएको छ जग्गा लिजमा लिएर, त्यहाँ तपाईँको चाहिँ कोर्ट बनाउनु भएको छ, होस्टेल बनाउनु भएको छ, अनि त्यहाँ 30-35 जना बच्चाहरू बसेर ट्रेनिङ लिएर तयार भएको प्लेयरहरू।
अब लिएर
हामीले त यहाँ आएपछि कोर्टमा मात्रै देख्ने हो, तर पर्दा पछाडिको काम त धेरै छ नि त।
हो उहाँले चाहिँ अब त्यो एउटा म्यानेजमेन्ट अब यो अचम्मै हिसाबले चाहिँ मिलाउनु भएको छ, ठुलो ठुलो योगदान दिनुभएको छ।
त्यस्तो प्रतिभा त हामीसँग भनौँ न, त्यो जसरी एउटा व्यक्तिले गर्ने त एउटा सर्टेन ठाउँ हुन्छ, कति गर्न सकिन्छ र होइन।
हो,
एकजना व्यक्तिले त त्यति तपाईँको कन्ट्रिब्युट गर्न सक्छ भने यदि सरकारै लाग्ने, संयन्त्र नै लाग्ने, हामीले त्यसको एउटा मेकानिजमै तयार पार्ने भने त हामीसँग कति नयाँ प्रतिभाहरू आउन सक्थ्यो त।
सक्छ, राज्यले चाहे त के सक्दैन तपाईँको।
मेकानिजम चाहिँ बनाइदिनु पऱ्यो, आउने बाटो चाहिँ पाथवे चाहिँ बनाइदिनु पऱ्यो। जस्तो एउटा दीपक थापा तपाईँको चाहिँ लमजुङमा हुर्की बढेको खेलाडीले चाहिँ उसको आफ्नो व्यक्तिगत इच्छाले गर्दा खोज्दै गएर कहाँ खेल्न पाइन्छ भन्दै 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 नेसनल टिममा आइपुग्यो।
हो,
तर यदि लमजुङको एउटा कुनै बच्चाले आजको दिनमा खेल्न चाहेर उसँग क्षमता रहेछ भने आउने बाटो भयो भने त कति सजिलो हुन्थ्यो होला
सजिलो हुन्छ तपाईँको। अब त्यहाँ अब club international competition भइदियो भने पनि तपाईँको चाहिँ क्लब
इन्टरनल रूपमै
इन्टरनल रूपमा चाहिँ तपाईँको कम्पिटिसन भइदियो भने त धेरै सजिलो हुन्छ तपाईँको। राम्रो प्लेयरलाई त सबैले चाहिँ ल्याउन खोजिहाल्छ तपाईँको।
ल्याउन खोजिहाल्छ नि।
अब त्यो ठुलो खालको क्लब पनि छैन तपाईँको होइन। अब चाहिँ अब अहिले जस्तो हेल्प नेपाल अर्को एउटा क्लब छ नेपालमा, जसले चाहिँ अब बाहिरबाट प्लेयरहरू ल्याएर पनि खेलाइरहेछ।
उहाँहरूले चाहिँ व्यावसायिक रूपमा गरिराख्नु भएको छ।
अब व्यवसायिक हिसाबले चाहिँ तपाईँले चाहिँ उहाँले गरिरहनु भएको छ। यस्तो अरू दुई चारवटा निक्ल्यो भने, दुई चारवटा क्लब निक्ल्यो भने त्यो चाहिँ
तपाईँहरूको समयमा यतिको विदेशी खेलाडीहरू आएर खेल्ने चाहिँ थिएन है चलन।
थिएन, हाम्रो त बिल्कुलै यस्तो त्यो छँदै थिएन। त्यो
त्यसले भनौँ न हाम्रो प्लेयरहरूको स्ट्यान्डर्डलाई पनि त बढाउँछ नि बाहिरको खेलाडी।
बढाउँछ नि। र अब आफूभन्दा स्ट्यान्डर्ड प्लेयरसँग खेल्न पाएपछि, तपाईँ हेर्न पाएपछि त्यो आफ्नो स्तरै आफूले बढे जस्तो लाग्छ।
हामी त पहिला नत्र तपाईँहरूले खेल्दाको पाला भने त त्यही साफ गेममा तपाईँको चाहिँ भेट्ने भनेको पाकिस्तान इन्डियनको खेलाडी भेट्दाखेरि त नर्भसनेस पनि त हुन्छ होला नि त, एक्सपिरियन्स नभएपछि
हुन्छ। अब स्ट्यान्डर्ड प्लेयर चाहिँ आफूले खेल्नु पर्दाखेरि अब उसको चाहिँ तपाईँको सो बलहरू हान्दाखेरि नै अब उसको हाउभाउ हेर्दाखेरि नै तपाईँको अब थाहा भइहाल्छ कि यो यतिको स्ट्यान्डर्ड प्लेयर हो भनेर।
प्लेयर अहिले त हामी कम्तीमा हाम्रो प्लेयरहरूले इन्डियाको नेसनल टिमबाट खेलिसकेको करेन्ट प्लेयरहरू, एक्स प्लेयरहरूसँग, पाकिस्तानको पनि प्लेयरहरूसँग खेल्नु भनेको त हाम्रो प्लेयरहरूको पनि खेल त अब स्तर त बढेकै छ नि त।
होइन, स्तर बढिया छ तपाईँको। रेगुलर तालिम हुनु पऱ्यो। रेगुलर तालिम भयो भने अब स्वाभाविक रूपमा तपाईँको चाहिँ अब सबै कुरो भलिबलमा हाइट मात्र पनि होइन, अब त्यो रेगुलर तालिम र ट्रेनिङ पनि सबभन्दा महत्त्वपूर्ण पाटो हो कि।
महत्त्वपूर्ण हुन्छ।
अब त्यो रेगुलर तालिम र ट्रेनिङ भइदियो भने तपाईँको चाहिँ अब त्यसले चाहिँ तपाईँको चाहिँ अब खेल्नलाई छिटो छरितो खेल्न पनि सक्छ। रेगुलर तालिम भएपछि अब खेल्ने आत्मबल पनि बढेर जान्छ प्लेयरले।
अब तपाईँले भलिबलको कारणले तपाईँको दीपक थापा भनेर सबले चिन्यो होइन, तपाईँको परिचय नै भलिबल, अहिले पनि आज पनि तपाईँ भलिबलकै कारणले तपाईँलाई चिन्छन् मान्छेले, हामीले पनि तपाईँलाई त्यसै भनेर चिन्छौँ होइन।
हजुर हजुर, एक्ज्याक्ट।
अब तपाईँले चाहिँ भलिबलको लागि भनौँ न व्यक्तिगत रूपमा आफैले सोचेको कुरा, एउटा अहिले टुर्नामेन्टमा आएको बेलामा हेर्न जाने, एउटा मनोरञ्जन लिने, आफ्नो पुरानो परिचय चाहिँ रिन्यू गर्ने कुरा त एउटा पाटो हो, तर भलिबलमा आफूले पनि केही कन्ट्रिब्युट गरौँ, किनभने तपाईँ त झन्डै 2 दशक भयो बाहिर बस्नु भयो, केही सोच्नु भएको छ त भलिबलको विषयलाई लिएर?
हजुर हजुर। होइन, भलिबल म त्यहाँ छँदा पनि जस्तो हाम्रो त्यहीँ पनि हामीले भलिबलको टिम बनाएको छौँ कि त्यो टिमले गर्दा हङकङमा हामी कम्पिटिसन टुर्नामेन्ट पनि खेल्छौँ।
अहिले पनि खेल्नुहुन्छ तपाईँ, आफू पनि खेल्नुहुन्छ?
त्यहाँ अहिले म चाहिँ प्रशिक्षकको रूपमा हो, म त खेल्दिनँ। अनि अरू जुनियर भाइहरूलाई चाहिँ अब हामीले चाहिँ समेटेर त्यो हङकङमा गएर चाहिँ तपाईँको चाहिँ अब नेपालबाटै गएको राष्ट्रिय टिमसँग प्रतिस्पर्धा गरेर नै हामीले टुर्नामेन्ट जितेका छौँ कि मकाउबाट टुर्नामेन्ट जितेका छौँ तपाईँको।
ए त्यो त एउटा त्यो चाहिँ मनोरञ्जनको पाटो भयो नि त होइन, त्यसलाई एउटा भलिबलसँग इङ्गेज भइराख्ने।
हजुर हजुर हजुर।
मैले चाहिँ नेपाल नै फर्केर या त्यस्तो कुनै प्लान सोचिराख्नु भएको छ?
होइन, अब नेपालै फर्क्यो भने त अब हामीले दिने भनेको अब नेपाल भलिबल सङ्घमै आबद्ध भएर अब यसलाई चाहिँ एउटा चाहिँ तपाईँको चाहिँ अब वार्षिक क्यालेन्डरको रूपमा चाहिँ यसलाई चाहिँ बेसिक लेभलबाट अब यसलाई चाहिँ जस्तो चाहिँ जुनियर लेभलको टुर्नामेन्टहरू आयोजना गर्ने, जुनियरबाट नै सिनियर भएर आउँछ नि त, एकैचोटि सिनियर भएर हाम्रो चाहिँ राष्ट्रिय टिममा धेरै छ।
भने त्यो सम्भावना छ हामीले दीपक थापालाई त्यसरी कुनै बेला देख्छ?
अब आउन सक्छ, कुनै दिन आउन सक्छ, नआउनु त कुरै छैन नि। म अहिले तुरुन्तै त्यस्तो सोचिहाले त छैन होइन, फर्किहाले पनि छैन, जाने भने पनि चलिरहेछ।
अहिले चाहिँ सोच्नु भएको छैन? हजुर, छैन। हजुर,
त्यसले हिसाबले अब साथीभाइहरूले सम्झाउनुहुन्छ, केही न केही अब कन्ट्रिब्युसन गरौँ भन्ने खालको चाहिँ सोचाइ चाहिँ छ।
अहिले जहाँ जसरी बसेर गर्न सकिन्छ त्यो लेभलमा गर्ने, भोलि देश फर्केर आइयो भने चाहिँ इन्भल्भमेन्ट हुने भने त फेरि भलिबलमै हो,
भलिबल म त अब किनभने म आफ्नो क्षेत्रै भयो भलिबल जाने कुरा पनि भयो।
जानेको कुरा पनि यही भयो।
अब मलाई चाहिँ कस्तो छ भने अब राष्ट्रिय टिममा त्यो खेलाडीहरूलाई चाहिँ अब त्यो खेल्ने समयमा त खेलियो, तर आफूले प्रशिक्षण गर्ने समयमा चाहिँ अलिकति ट्रेनिङ तालिम गराउनु भए राम्रो खेलाडी उत्पादन हुन सक्थ्यो कि। अब चाहिँ देखिन्छ हेरिन्छ होइन, कुनै कुनै प्लेयरहरू चाहिँ अब पर्याप्त मात्रामा तालिम र ट्रेनिङ नपुगेको देखिन्छ नि त। त्यस्तो हुँदा चाहिँ खड्किन्छ आफूलाई चाहिँ।
तपाईँले कोचिङ कोर्स चाहिँ कहिले गर्नु भएन?
हामीले त्यो कोचिङ कोर्स चाहिँ गरिएन, हाम्रो पालामा एकदम कम आउँथ्यो। अब
तपाईँले सिकाउने भनेको आफू
त्यो पटियाला थियो पहिला पहिला नेपालबाट जाने भन्ने, अब म त्यसमा परेको थिएँ।
हो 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 हो।
अब विविध कारणले गर्दाखेरि अब तपाईँको यहाँ बिदा नमिल्ने, अब स्कुलहरूमा बिदा नमिल्ने, अब आफू पनि नेसनल टिममा खेलिरहेको कारणले गर्दाखेरि अब तपाईँको जान पाइएन।
ए जान पाउनु भएन।
त्यहाँ गएपछि त मिनिमम 3-4 महिना त लाग्छ फेरि। अब प्रशिक्षण त्यो हिसाबले चाहिँ करेन्ट प्लेयर भएको कारणले गर्दाखेरि तपाईँको चाहिँ जान मिलेन।
त्यो त 6 महिना कति 9 महिनाको कोर्स हो, जान मिलेन।
अब राष्ट्रिय टिममा खेलिरहेको थियो त्यतिखेर पनि
भने तपाईँले कोचिङ गराउने भने चाहिँ तपाईँले आफ्नो एक्सपिरियन्सको आधारमा गराउनु।
एक्सपिरियन्सको आधारमै हो, किनभने त्यो एक्सपिरियन्सको आधार भन्ने त्यो त प्लेयरको लागि त एकदम ठुलो आधार हुन्छ। किनभने प्रशिक्षक त्यो म्यानेजमेन्टको पाटो एउटा भयो, अब आफूले खेलेको पाटो चाहिँ अर्को भयो। अब त्यो हामीले झ्यापै हेर्दाखेरि देखिन्छ कि त्यो चाहिँ कुनै कुनै पाटोहरू चाहिँ यो प्लेयर चाहिँ अब तपाईँको यसरी सिकायो भने, यसरी खेल्यो भने राम्रो हुन्थ्यो भने ठ्याक्क छुट थाहा हुन्छ क्या तपाईँको चाहिँ।
थाहा हुन्छ। अब म तपाईँसँग अर्को एउटा जान्न खोजेको मैले तपाईँ चाहिँ जस्तो नेसनल टिममा पहिलोचोटि तपाईँ परेको भने साउथ एसियन गेममा 99मा, त्यो बेलाको अलिकति एक्सपिरियन्स सुनौँ न, कस्तो रह्यो त्यति बेला?
8औं साल त्यो बेलामा कस्तो हुन्थ्यो भने अब म अरू अरू चाहिँ एकदमै एक्सपिरियन्सवाला थिएँ, म चाहिँ जुनियर एक्सपिरियन्सवाला। जुनियरबाट सिनियरमा आउँदाखेरि मलाई टिममा खेल्दा अलिक असजिलो हुन्थ्यो। अब उहाँहरूको खेल्ने नेसनल टिमको फर्मेसन एउटा हुन्थ्यो, अब म चाहिँ बाहिरको आयो, अब तपाईँको चाहिँ अब त्यहाँ चाहिँ कता कता अल्मलिए जस्तो होइन, कता कता नमिले जस्तो तपाईँको चाहिँ अब ठ्याक्क चाहिँ अब सेटमा मिल्नलाई केही समय लाग्यो। अब तालिमको प्रशिक्षणको हिसाबले पनि तपाईँको चाहिँ अब जुनियर भएपछि अलिकति हुने हुन्छ।
लाग्यो के?
अब त्यो हिसाबले चाहिँ एकैचोटि चाहिँ बेसिक्समा गएर खेल्नलाई चाहिँ तपाईँको धेरै नै ठुलो सङ्घर्ष गर्नु पऱ्यो। तर त्यहाँ घुलमिल म छिटो भएँ फेरि। अब म त यतै बस्ने चिनजानेकै, अब आर्मीको चाहिँ प्लेयरहरू पनि, पुलिसको प्लेयरहरू पनि, अब चाहिँ हामी जाउलाखेलको रवि श्रीरामहरू पनि सँगै भएको कारणले गर्दाखेरि मलाई चाहिँ त्यस्तो अप्ठ्यारो असहज वातावरण चाहिँ सिर्जना भएन।
ए सबैजना चिनजाने अप्ठ्यारो चाहिँ भएन।
धेरै चाहिँ चाँडै घुलमिल भएर तपाईँको चाहिँ अब लिफ्टरसँग पनि तपाईँको कोर्डिनेसन गरेर अब त्यो चाहिँ एकदम छिट्टो चाहिँ त्यो ट्रेनिङमा तालिममा चाहिँ तपाईँ घुलमिल भएर राष्ट्रिय टिममा चाहिँ परेर पनि त्यो रिजल्ट दिन चाहिँ सफल भइयो।
कतिको प्राउडको विषय हुन्थ्यो नेसनल टिममा पर्नु?
त्यो नेसनल टिममा पढ्दाखेरि त तपाईँको चाहिँ कस्तो भयो भने आठौँ साहब यहीँ भयो, रङ्गशालाभित्रै तपाईँको चाहिँ ओपनिङ भएको हो। त्यो बेलामा चाहिँ तपाईँको चाहिँ वर्षभरिको चाहिँ तालिम र ट्रेनिङको चाहिँ सबै पीडा चाहिँ बिर्सिएको हुँदो रहेछ। राष्ट्रिय झन्डा लिएर त्यो त्यहाँभित्र छिर्दाखेरि चाहिँ तपाईँको चाहिँ त्यस्तो आत्मबल बढेर आउने। अब म त एउटा चाहिँ राष्ट्रको झन्डा बोकेर हिँड्दाखेरि अब दर्शकले उठेर चाहिँ तपाईँको राष्ट्रिय हाम्रो चाहिँ नेपालको चाहिँ प्लेयरहरूभित्र जाँदाखेरि चाहिँ त्यो एउटा दिएको सम्मान त्यो अहिले पनि मलाई त्यतिकै झल्झना आउँछ है।
सम्झना आउँछ है।
अनि कहिलेकाहीँ मलाई भावुक पनि बनाउँछ, किनभने त्यो माहौलै त्यो ठ्याक्कै अर्कै थियो कि तपाईँको चाहिँ। म त यस्तो माथि हेर्दाखेरि त आफै उडेर यो माथि जम्प गरिदिउँ कि जस्तो पनि लाग्ने, त्यस्तो खालको चाहिँ तपाईँ इमोसनल आउँदो रहेछ तपाईँको।
इमोसन
किनभने त्यो चाहिँ खेलाडीलाई मात्रै थाहा हुन्छ कि त्यो चाहिँ कुरा, जसले नेसनलको लागि रिप्रेजेन्ट गरेको छ।
नेसनलाई रिप्रेजेन्ट गर्ने भनेको
किनभने खेलाडीले केही राज्यबाट लिएकै छैन, राज्यलाई त खेलाडीले सबैले दिएकै छ। अब त्यो बेलामा चाहिँ तपाईँको चाहिँ कस्तो हुन्छ भने अब आफूले केही चिज नलिएर चाहिँ तपाईँको शुद्ध देशलाई एकदम कन्ट्रिब्युसन गरेर चाहिँ प्लेयरहरूले चाहिँ त्यो अनुभव चाहिँ मलाई मात्रै होइन अरू प्लेयरलाई पनि त्यस्तो हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
त्यसले तपाईँलाई तपाईँको व्यक्तिगत जीवनमा भनौँ न, अहिले मकाउमा तपाईँ रहँदाखेरि तपाईँ एउटा एज अ प्लेयर भनेर तपाईँलाई चिन्ने मान्छेहरू पनि त थुप्रै, तपाईँको समयको मान्छेहरू त थुप्रै हुनुहुन्छ। त्यसले चाहिँ तपाईँलाई आइडेन्टिटी अहिले पनि त्यसैले दिइराखेको छ।
अब त्यो चाहिँ त त्यो ट्याग हो, त्यो ट्याग चाहिँ लाग्यो तपाईँको।
तपाईँ मकाउ जानुहोस्, हङकङ जानुहोस्, जहाँसुकै जानु,
अनि किनभने त्यो बेलामा धेरै त्यो दर्शकहरूले साथीहरूले चाहिँ मलाई चाहिँ अब हेरे प्रत्यक्ष 8-10 वर्ष त हेर्नुभयो नि त, त्यही लेभलको चाहिँ साथीहरूले अहिले भेट्दाखेरि पनि अब बेला बेलामा चाहिँ उहाँहरूले चाहिँ अनुभव जस्तो चाहिँ तपाईँको चाहिँ अब उहाँले चाहिँ भन्नुहुन्छ कि तेरो खेल चाहिँ यस्तो स्ट्यान्डर्डको थियो, यसरी चाहिँ तैँले ओपन हान्थिस्।
हेर्नुभयो। हामी हेर्न आउँथ्यौँ।
अब अहिले नेसनल टिममा किनभने तपाईँ चाहिँ एउटा चाहिँ को इन्सिडेन्ट अझ कस्तो छ भने हामी थाइल्यान्ड जाँदाखेरि त्यहाँबाट चाहिँ मैले जम्प सर्भिस र ब्याकवर्ड चाहिँ मैले त्यहीँ सिकेर आएको हो क्या, ओपन स्पाइकरले।
नेसनल टिमबाट ट्रेनिङमा गएपछि
त्यो चाहिँ हामीले नेसनल टिममा मैले नै भित्र आएको हो क्या तपाईँको चाहिँ। अब यो चाहिँ फेरि गलत मेसेज नजाओस् होइन। तपाईँको के थियो भने त्यहाँ चाहिँ हामीले चाहिँ खेल्दाखेरि त्यो अपोनेन्ट टिमले हामीले त्यो उनीहरूले त्यो युज गर्थ्यो क्या। अनि त्यो हाम्रो त्यो थिएन त्यतिखेर, हामीले चाहिँ त्यो प्र्याक्टिकल रूपमा हामीले नेसनल टिममा युज गरेका थिएनौँ। अब त्यहाँ हेर्दा हेर्दै देख्दा देख्दै तपाईँको चाहिँ अब त्यो त्यसको लागि चाहिँ ग्रिप राम्रो चाहिन्छ तपाईँको होइन। अब टच गरेर माथिबाट हान्दाखेरि त ग्रिप राम्रो हुनु पऱ्यो, रिच राम्रो ग्रिप राम्रो भयो भने तपाईँको चाहिँ जम्प सर्भिस लाग्ने। अब ब्याकवर्ड पनि त्यही हो तपाईँको। अब पछि हामीले त्यहाँ तालिम गर्दा गर्दा त्यहाँ हामी जस्तो कोचसँग चाहिँ डिस्कस गरिन्थ्यो, राष्ट्रिय टिमको चाहिँ हाम्रो चाहिँ सिनियर दाई भरत दाईसँग चाहिँ यो विषयमा कुरा गरिन्थ्यो, हामीले पनि युज गरौँ, यो सकिन्छ, हामीले किन सकिँदैन, उनीहरूले गर्दो रहेछ त हामीले सकिँदैन जस्तो। त्यो चाहिँ तपाईँको आफूभन्दा स्ट्यान्डर्ड टिमसँग खेलेपछि केही न केही सिकिन्छ क्या तपाईँको। त्यो बेलामा चाहिँ सिकेर हामीले चाहिँ युज गऱ्यो। तुरुन्तै हामीले चाहिँ राष्ट्रिय टिममा त्यो पछि मैले खेल्दासम्म मैले चाहिँ जम्प सर्भिस चाहिँ गर्थेँ पछि पछि पनि।
अब तपाईँहरूको जस्तो के भने हाम्रो साउथ एसियामा त अब इन्डिया पाकिस्तान त पावर हाउस भयो, हामीलाई मेडल जित्न भनेको कुरा त त्यति सजिलो छैन।
हजुर छैन,
साउथ एसियन गेममा त अहिलेसम्म पनि हामीले पुरुषमा मेडल जित्न सकेका छैनौँ, महिलाको चाहिँ फाइनल पुग्यौँ होइन हामी, त्यो पनि ठुलो एउटा एचिभमेन्ट हो।
सकेको छैन, फाइनल पुग्यो।
हरेकपल्ट थर्ड हुन्थ्यौँ, लास्ट टाइम चाहिँ हामी फाइनल पुग्यौँ होइन।
हजुर हजुर
तर एउटा मेडल चाहिँ नेपालले इन्टरनेसनल मेडल चाहिँ मालदिप्समा गएर एकचोटि पुरुष टिमले जित्यो।
हजुर जित्यो,
अब त्यसपछि फेरि हाम्रो छैन भनेको हामीलाई त त्यो हाम्रो ग्याप चाहिँ धेरै रहेछ होइन,
त्यसपछि छैन। ग्याप पनि हो तपाईँ, अब त्यो पार्टिसिपेट कम पनि हो कि तपाईँको चाहिँ। अब नेसनल टिममा उनीहरू र हामी चाहिँ खेलिरहने अब प्रतियोगिता धेरै हुने हो भने चाहिँ तपाईँको टिमको पर्फर्मेन्स बढेर जान सक्ने सम्भावना हुन्छ।
रेगुलर भएर
अब हाम्रो चाहिँ अब इन्टरनेसनल पार्टिसिपेट कम हुने भयो, अब हामी एसियन लेभलभन्दा माथि चाहिँ गएर खेल्न सक्ने हाम्रो त्यो क्यापासिटी छैन। नभएको कारणले गर्दाखेरि तपाईँको चाहिँ अब त्यसलाई चाहिँ तपाईँको त्यही रोकियो कि त्यो चाहिँ।
जति बढी एक्सपिरियन्स हुँदै गयो, जति तपाईँ टफ टिमसँग खेल्दै जानुभयो, रिजल्ट पनि त्यसै गरी आउने त हो नि भोलिको दिन।
त्यसरी आउने हो। अनि तपाईँको राष्ट्रिय टिमको रेगुलर प्रोसिजर पनि छैन फेरि। रेगुलर तालिम र प्रशिक्षणमा खेलाडी बसिरह्यो भने पर्फर्मेन्स हाई भएर जाने हो। नेसनल टिमको चाहिँ तपाईँको चाहिँ त्यो चाहिँ तपाईँको
न त टुर्नामेन्टको बेलामा 3-4 महिना गर्ने हो हामीले, त्योभन्दा बाहेक त
3-4 महिनामा तपाईँको चाहिँ टिम सेट गर्ने तपाईँको समय लाग्छ। अब विभिन्न खालको चाहिँ बाहिरबाट चाहिँ प्लेयरहरू आएपछि त त्यो राष्ट्रिय टिममा टिम तयार गर्ने तपाईँको चाहिँ अब समय लाग्ने भयो नि त। लामो समय चाहिँ तालिम ट्रेनिङ गरिरहने हो भने त तपाईँको त्यो प्रशिक्षकलाई पनि सहिलो हुने भयो।
सम्भवै असम्भव भन्ने चिज चाहिँ छैन, सक्छ के छ
छैन असम्भव भन्ने चिज त दुनियाँमा के छ र तपाईँको। अब हामी जस्तो नेपालको चाहिँ फेरि प्लेयरहरू भनेको तपाईँको चाहिँ यो वर्ल्डमै कम्पिटिसन गर्ने प्लेयरहरू हो क्या तपाईँ, आत्मबल चाहिँ छ कि नेपाली प्लेयरमा।
ट्यालेन्टेड चाहिँ हो।
अब नेपाली प्लेयरले तपाईँको झोला र जर्सी कट्टु झोलाभित्र हालेर आफ्नो घरको खाएर राष्ट्रिय टिममा खेलिदिएछ।
ल हेर्नुहोस्,
केही नपाउँदा पनि
केही नपाउँदा पनि राज्यबाट सेवा सुविधा त अब कहाँ दिएको छ र?
सम्भव
अब बाहिरबाट प्लेयर आएर राष्ट्रिय टिममा खेल्यो भने अब यहाँ होटल बस्ने, अब टिएडिएदेखि लिएर अब बिहान बेलुका खानालाई पैसा पनि पर्याप्त मात्रामा चाहिँ तपाईँको छैन, दिएको छैन नि त राज्यले।
छैन, छैन, छैन।
त्यसले गर्दाखेरि
अहिले तपाईँको एसियन गेमको टिममा पर्ने भनौँ न, सेलेक्सनमा हुनेहरू अब अहिले त त्यो पनि रोकिया छ।
हजुर
दिनको 500 रुपियाँ उहाँहरूको डाइट खर्च भनेको।
ल हेर्नुहोस् त, अनि त्यो बेला पनि 500 नै थियो, हामीले खाँदाखेरि पनि तपाईँको 500 नै थियो।
अनि त्यसले जस्तो बाहिरबाट आउने प्लेयरले त खाने कि बस्ने कि अनि डाइट गर्ने के त, अनि 500 रुपियाँले के हुन्छ?
अनि ल हेर्नुहोस् त, अब यो त विडम्बनै हो नि त।
त्यो पनि नेसनल गेम के एसियन गेमको लागि तयारीमा भनेर
अनि अब खेल्ने एसियन गेम लेभलको छ, अब तपाईँको चाहिँ हेर्नुहोस् त अब।
अब सेवा सुविधाको हिसाबले भन्यो भने 500 रुपियाँ छ।
अनि अब तपाईँको चाहिँ अब तालिम ट्रेनिङ गर्ने
अनि नतिजा चाहिँ फेरि हामीलाई चाहिन्छ, फेरि रिजल्ट त चाहियो नि त फेरि त्यति हुँदैन।
नेसनललाई त रिजल्ट त चाहियो तपाईँको,
लगानी गर्ने बेलामा चाहिँ तपाईँको चाहिँ अब अहिले तपाईँको चाहिँ फागुन 1 गतेदेखि रोकिया छ हेर्नुहोस् होइन।
रोकिया छ, हो
अब अहिले चाहिँ चरण चरणमा भइरहेको, अहिले आएर रोकिया छ, तर रिजल्ट चाहिँ सबैलाई के छ भने मेडल चाहियो छ फेरि, त्यो चाहिँ विडम्बना हो।
रोकिया छ, मेडल चाहिएको छ। अब त्यो चाहिँ तपाईँको अब यो खेलकुदले चाहिँ अब यो फड्को मारेर जानुपर्छ। अब इन्टरनेसनलमा त तपाईँको चाहिँ अहिले चाहिँ कस्तो हुन्छ नि, अब टेक्नोलोजी हिसाबले पनि तपाईँको चाहिँ अब उनीहरू चाहिँ धेरै माथि गइसकेको छ। अब यो उनीहरूले त साइन्टिफिक हिसाबले तालिम र ट्रेनिङ गर्न थालिसकेको छ तपाईँको, होइन।
हामीले त त्यसको लागि त तयारै छैनौँ, हामी त्यसको लागि तयार, हाम्रो इन्भेस्टमेन्ट
अब वेल इक्विपमेन्ट पनि छैन हाम्रो यहाँ। अब र पनि नेपाली खेलाडीले राष्ट्रिय चाहिँ टिम चाहिँ धानिदिएकै छ, अब नेपाली दर्शकले मन पराइदिएको छ, होइन। अब यो एकदम पीडा छ खेलाडीमा, खेलमा लागेको त्यो खेलाडीको त पीडा कति छ कति छ।
तपाईँहरूले खेल्दा भन्दा अहिले पनि त त्यस्तो ठुलो परिवर्तन त आइसकेको रहन्छ नि त। त्यसो
परिवर्तन त्यस्तो धेरै त के परिवर्तन आएको छ र तपाईँको? अब त्यो परिवर्तन आएको भए त त्यति धेरै प्लेयरहरू किन पलायन भएर जानु पर्थ्यो, होइन। अब तपाईँको चाहिँ त अब यस्तो चाहिँ महँगी छ तपाईँको, हेर्नुहोस् है। अब त्यो प्लेयरले आर्मी पुलिसमा खाएको चाहिँ त्यो तलबले पनि कसरी परिवार पाल्ने?
तपाईँको चाहिँ कसरी सोच आयो त्यो बेलामा बाहिर जाने भने? कति 2003
अनि मेरो चाहिँ कस्तो थियो भने त्यहाँ 2007मा गएको।
2004तिर जानुभयो तपाईँ? ए 7मा हो, हजुर।
मेरो चाहिँ कस्तो थियो भने तपाईँको चाहिँ अब त्यो त्यहाँको माहौलै त्यस्तै थियो कि तपाईँ एकचोटि ठ्याक्कै चाहिँ तपाईँको चाहिँ मभन्दा सिनियर दाइ कस्तो थियो भने तपाईँको मधुकर थापा भने नेसनल टिममा खेलेको प्लेयर चाहिँ उहाँ गएर चाहिँ तपाईँको चाहिँ त्यहीँको नेसनल टिमबाट खेलेको नेपालको पहिलो प्लेयर हो कि तपाईँको चाहिँ।
मकाउमा।
अब म सिनियर दाइ पनि हो, अब उनीहरू छुट्टी गरेर आउने जाने गरिरहेको थिएँ। अनि उसले नेसनल टिममा खेलेको थाहा पाएपछि अब त्योभन्दा बेटर अप्सन मलाई नै भएन क्या। अन्त तपाईँको
ए भनेपछि उहाँको सल्लाहमा जानुभयो तपाईँ?
मैले उहाँसँग सल्लाहमा आएपछि आउँदाखेरि दाइ यो के हो, कसरी हो, के हो, तपाईँको त खेल्न पनि पाउने, अब नेपाल आवजावत पनि राम्रै गर्नुहुन्थ्यो उहाँ।
ए
त्यो हिसाबले पनि तपाईँको चाहिँ मलाई त्यो वातावरण चाहिँ त्यो सिनियर दाइकै हिसाबले चाहिँ मैले चाहिँ कुरा गरेपछि ल नि त के हो भनेपछि अनि एकचोटि चाहिँ भेटेर कुरा गरेपछि अब त्यो संजोग पनि त्यस्तो भयो। अनि ठ्याक्कै एप्लाई गरेको मिली पनि हाल्यो। अनि त्यो हिसाबले रेगुलरै भइरहेछ अहिलेसम्म।
अहिले पनि उहाँ त्यही हुनुहुन्छ मकाउ नै?
दाइ हामी सँगै छौँ, दाइहरू सँगै छौँ।
ए सँगै नै हुनुहुन्छ। ए
पुरानो प्लेयर पनि हो। अब त्यहाँ मकाउको राष्ट्रिय टिममा खेलेको अनुभव उहाँलाई त धेरै वर्ष खेल्नुभयो क्या उहाँ।
प्लेयर। ए
त्यो हिसाबले पनि अब म चाहिँ त्यो वातावरण चाहिँ मेरो पुल बन्यो, त्यहाँसँग जाने एउटा चाहिँ आधार बन्यो मलाई चाहिँ।
संयोग त्यसरी बन्यो। त्यसपछि चाहिँ अनि फर्केर नेपाल चाहिँ आउने जाने भन्ने भएन, मतलब रेगुलर त्यहीँ बस्नुभयो?
अब आउने जाने छुट्टीमा आउने जाने त छँदैछ, व्यावसायिक पेसागत हिसाबले चाहिँ अब त्यो जाहिरै भइहाल्यो।
17-18 वर्ष त्यहीँ बस्ने भनेर त तपाईँको चाहिँ अब त्यो आदत पनि त भइसक्यो होला।
त्यो हिसाबले अब त्यो पेसागत हिसाबले बसिरहेको छ तपाईँको, होइन।
अहिले त अब परिवारै
अब आउने परिवारै अब बस्छ, आउने जाने भएको कारणले गर्दाखेरि पनि अब त्यति धेरै तपाईँको चाहिँ अब मिस हुँदैन, फ्यामिलीलाई मिस हुँदैन।
मिस हुँदैन, आफूसँगै भएपछि
अब कन्ट्रीलाई मिस भए पनि तपाईँको चाहिँ अब यो फ्यामिली वातावरण हिसाबले बस्दाखेरि चाहिँ आफूलाई
घर नै बसेको फिल हुन्छ।
त्यो हिसाबले पनि अब अहिलेसम्म बसिरहेको छ, त्यही नै आधार हो।
नेपाली पनि थुप्रै हुनुहुन्छ नि तपाईँहरू बसेको ठाउँ,
नेपालीहरू थुप्रै हुनुहुन्छ तपाईँको। अब
त्यहाँ आम्दानीको हिसाबले पनि राम्रो,
आम्दानीको हिसाबले अब तपाईँको चाहिँ अब लेबर ल राम्रो छ त्यहाँ। अब स्यालेरीको हिसाबले पनि अब नेपालीहरूलाई एकदम राम्रो ठाउँ भएको कारणले गर्दाखेरि धेरै प्लेयर हुनुहुन्छ त्यहाँ, म मात्रै होइन कि राष्ट्रिय टिमको अरू जस्तो राष्ट्रिय टिममा तपाईँको ताइक्वान्डो करातेहरूको गोल्ड मेडलै ल्याएको प्लेयरहरू पनि, तपाईँको सिल्भर ब्रोन्ज मेडल ल्याएको प्लेयर पनि उतै धेरै लामो समयसम्म चाहिँ बस्नु भएको छ।
अरू प्लेयरहरू पनि, अरू खेलको प्लेयरहरू पनि
किनभने हामी जाँदा नि उहीँ हुनुहुन्थ्यो, अहिले पनि हामीसँगै हुनुहुन्छ।
अहिले पनि त्यो ओकेजनली भेट हुन्छ त उहाँहरूसँग?
हुन्छ, धेरै सानो ठाउँ हो त्यो, होइन।
हजुर,
प्रायः जसो हामी भेट हुन्छौँ, अब त्यो खेलकुदको विषयमा कुरा गर्छौँ, होइन।
भेट हुन्छ, कुरा हुन्छ, आफ्नोपन पनि एउटा आउँछ नि होइन,
आफ्नो आफ्नोपन पनि छ। अब पुरानो साथीहरू भेट्दाखेरि अब नेपालको खेलकुदको विषय पनि अब बेलामा चर्चा चलिरहेकै हुन्छ, हामी गर्छौँ।
कुराकानी हुन्छ। व्यापार व्यवसाय गर्ने पनि हुनुहुन्छ?
छ त्यहाँ नेपालीहरू छ, हुनुहुन्छ।
हिसाबले चाइनाको नजिकको ठाउँ पऱ्यो त्यो, हङकङ र चाइनाको नजिक ठाउँ भएको कारणले गर्दाखेरि अब तपाईँको चाहिँ ग्वाङजू त अब संसारकै अब व्यावसायिक हिसाबले पनि बिजनेस सेन्टर भयो, त्यो हिसाबले पनि अब छन् नेपालीहरू।
भनेपछि राम्रै उपस्थिति छ। हजुर।
त्यो हिसाबले
जो मिस चाहिँ हुँदैन नेपाली भेट्न भेटघाट गर्न पाइन्छ,
माहौल त्यस्तो धेरै चाहिँ अब त्यो धेरै टाढा पनि होइन, तपाईँ प्लेनमा 4.25 घन्टाको फ्लाइटमा हो। त्यसले गर्दाखेरि अब त्यो आउने जानलाई नि खासै त्यो धेरै लङ डिस्टेन्स पनि होइन।
समस्या छ। हजुर।
अब फेरि चाइना त हाम्रो छिमेकी नै भइहाल्यो होइन, त्यो हिसाबले पनि अब तपाईँको चाहिँ अब जाँदा जाँदा नेपाली भेट भइहाल्छ।
अब हामी केही फोटोहरू देखाउँछौँ तपाईँसँग रिलेटेड फोटोहरू, त्यो फोटोको विषयमा तपाईँलाई के सम्झना आउँछ त्योहरू भनिदिनु पऱ्यो।
हस् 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 हस्।
ल फोटो हेरौँ। ल,
यो हामी तपाईँको थाइल्यान्ड गएको बेलाको यो हाम्रो टिम
नेसनल टिमकै ट्रेनिङको बेलाको?
नेसनल टिमकै प्लेयरहरू हो उहाँहरू चाहिँ।
ए
अब त्यो 10 नम्बर लाउने चाहिँ म हो।
भइहाल्नु भयो। हजुर।
हो, हाम्रो चाहिँ 2 नम्बर लाउने चाहिँ हाम्रो लिफ्टर हुनुहुन्थ्यो, अब ठगुना हो।
के नाम उहाँको? ए अनि यता रवि बोगटी।
अब रवि बोगटी भयो, म बिचको भइहालेँ।
अनि 15 नम्बर लाउने चाहिँ?
अनि 15 नम्बर हाम्रो यादव हो, नाम चाहिँ बेसी धेरै वर्ष भयो मैले। गम्भीर भण्डारी भयो ऊ चाहिँ।
अनि यता 14 नम्बर चाहिँ?
ऊ चाहिँ के थापा पो हो, थापा
भनेको यो साउथ एसियन गेमकै लागि ट्रेनिङको लागि थाइल्यान्ड जाँदाखेरिको 99को।
हो, थाइल्यान्ड हो, थाइल्यान्ड म्याच एक्सपिरियन्सको लागि। म्याच एक्सपिरियन्सको हिसाबले हामी थाइल्यान्डमा गएको हो।
कति वर्षमा थियो त्यति बेला?
त्यतिखेर हामी त्यस्तै 27-28 थियौँ।
ए यो फोटोहरू हेरेर कस्तो सम्झना ताजा हुन्छ होला नि।
अब यो फोटोहरू म एल्बममा छ, मसँग पनि छ। त्यो बेलामा हेर्दाखेरि बडो रमाइलो थियो। अब म धेरै जुनियरै थिएँ त्यतिखेर।
कस्तो यङ देखिनुहुन्छ नि तपाईँ होइन?
म जुनियरै थिएँ। अनि टिममा चाहिँ म फेरि कडा थिएँ, खेल्न चाहिँ म कडा थिएँ, रमाइलो थियो, एकदम रमाइलो।
अर्को
त्यो मेरो इन्टरनेसनल पार्टिसिपेट पहिलो पनि हो।
पहिलो पनि। ओके, यो चाहिँ
यो चाहिँ हामीसँग खेलेको किङ कलेजको थाइल्यान्डको टिम हो यो।
ए त्यति बेलैको?
त्यति बेला हामीसँग खेल्दाखेरि अनि हामीसँग चाहिँ तपाईँको तेस्रो म्याचको बेलाको चाहिँ अलिकति त्यहाँको चाहिँ स्तरीय टिम हो यो चाहिँ।
हजुर हजुर। ए हामी सब प्र्याक्टिस म्याच खेलेको म्याच।
त्यहाँको युनिभर्सिटीको टप टिम हो भन्थ्यो उनीहरूले।
ए हजुर हजुर।
त्यो चाहिँ खेल्न आउँदाखेरिको ग्रुप फोटो हो यो चाहिँ।
हाम्रो दुइटा टिमको, उहाँहरू र हाम्रो।
त्यसमा ऊ हुकुमराज गिरी हुनुहुन्छ, ऊ यतापट्टिको प्रशिक्षक नेपालको।
यहाँ हो, यहाँ होइन,
सुदेश गुरु र हुकुमराज गिरी दुईजना।
सुदूर यहाँ हुनुहुन्छ। हो।
सुदेश गुरु चाहिँ उहाँ हुनुहुन्छ। अनि लगायत हामी राष्ट्रिय टिमको सबै प्लेयर त्यहीँ छौँ।
तपाईँहरू चाहिँ व्हाइटमा हो कि केमा हो?
हामी व्हाइटमा छौँ, राष्ट्रिय नेपालको टिम चाहिँ व्हाइटमा छ।
हो हो।
त्यो बेलाको फोटो हो यो।
गजब छ त होइन? अब यो आयो ल।
यो चाहिँ तपाईँको राष्ट्रिय टिम को ओपनिङको बेलाको आठौँ साफको ओपनिङको दशरथ रङ्गशाला भित्रको चाहिँ ग्रुप फोटो हो यो चाहिँ। यो बेलामा चाहिँ तपाईँको नेपालको तपाईँको राष्ट्रिय टिमले होस्ट गरेको बेलाको
रङ्गशालाभित्रको यहीँ रहेछ नि त, 99 9/25 भनेर है।
रङ्गशालाभित्रको। हो, त्यही चाहिँ हो हो त्यो बेलामा तपाईँको
अब अहिले उहाँहरूसँग भेट हुन्छ त?
प्रायः जसो
एकजना त्यहाँ आर्मीको उहाँ म त्यो दोस्रोमा बलबहादुर हो, बलबहादुर श्रेष्ठ।
बलबहादुर श्रेष्ठ हो। अनि उहाँहरूमा धेरै जसो चाहिँ जगदीश भट्ट, भरत यादव हुनुहुन्छ, भरत दाई हुनुहुन्छ, त्यहाँ भरत शाह हुनुहुन्छ होइन।
जगदीश भट्ट हुनुहुन्छ, भरत शाह हुनुहुन्छ होइन?
अब प्रशिक्षक हुनुहुन्न। अनि एकजना रवि बोगटी त्यही भइहाल्यो।
रवि बोगटी हुनुहुन्छ। तपाईँ सँगसँगै होइन त? हो।
र म र रवि बोगटी सँगै छौँ।
अनि यताको को हुनुहुन्छ?
त्यो विनोद विष्ट हो, त्यो विनोद विष्ट चाहिँ बिचरा उहाँको एक्सिडेन्ट भयो, हिज नो मोर होइन।
ए ए
अनि
25 वर्षभन्दा पनि बढीको, 25 26 27 वर्ष भन्नुहोस् न।
25 वर्ष अगाडिको भयो, 27 हो,
बाफ रे बाफ, यो फोटो त तपाईँलाई चाहिँ ऐतिहासिक हो नि।
ऐतिहासिक हो यो, ऐतिहासिक क्षण हो तपाईँको।
अर्को ल,
यो चाहिँ हामी तपाईँको रङ्गशालामा हामी राष्ट्रिय टिम तयार भइसकेपछि तपाईँको 9 साफ हो यो। 9 साफको बेलाको चाहिँ 9 साफको बेलामा चाहिँ
ए 9को लागि, 9को ट्रेनिङको क्रममा।
ट्रेनिङको दौरानमा बाहिरपट्टि त्यो दुईवटा टिम हाम्रो चाहिँ ए र बी टिम बनाएर तपाईँको चाहिँ हामीले चाहिँ खेलेको हो त्यो।
अनि दुई थरी लाउनु भएको छ नि तपाईँले ट्रेनिङको लागि, त्यो फरक फरक दुइटा टिम बनाएकै? ए
त्यो बेलाको टिमको फोटो हो यो चाहिँ।
अब अहिले त कोही कता कोही कता होइन।
कोही कता
अब भोलि भरत शाह उपाध्यक्ष हुनुहुन्छ तपाईँहरूको त्यो बेलाको।
राष्ट्रिय टिम यसमा दुईजना उपाध्यक्ष हुनुहुन्छ, श्रीराम बौडी र भरत शाह। अहिले चाहिँ
श्रीराम यहाँ हुनुहुन्छ नि, दाजुभाइ उहाँहरू।
श्रीराम र रवि चाहिँ सँगसँगै हुनुहुन्छ, दाजुभाइ नै हो होइन।
हो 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 हो।
अब उहाँहरू चाहिँ अहिले नेपाल भलिबलमा आबद्ध हुनुहुन्छ।
ए उहाँ चाहिँ नाइन्थको क्याम्पमा हुनुहुन्छ। हो हो।
अनि अरू चाहिँ त अब बिस्तारै आफ्नो पेसामा हुनुहुन्छ।
अब यो ल
यो चाहिँ तपाईँको नेपाल भली एसोसिएसन अस्ति भर्खर तपाईँको यो 12औँ जनरल एसेम्ब्लीमा चाहिँ तपाईँको चाहिँ यो नेपाल भली सङ्घले मलाई सम्झेर टोकन अफ लभ दिएको चाहिँ मेमोरी हो यो।
पोखरामा 12औं एसेम्ब्ली।
अस्ति टाइगर पनि हेरियो त्यहाँ, यहाँ अझ त्यहाँ राष्ट्रिय टिममा खेलेको मध्येमा भरत शाह हुनुहुन्छ त्यहीँ। अनि अब हाम्रो जितेन्द्र चन्द पनि धेरै वर्ष हामीसँग प्रोसिजरमा चाहिँ उहाँ
उहाँ नेसनल टिममा चाहिँ पर्नु भएन, तर क्लोज गेममा जहिले पर्ने।
नेसनल टिममा चाहिँ पर्नु भएन, तर क्लोज गेममा चाहिँ त उहाँ छोड्दै नछोड्ने त्यस्तो मान्छे हो उहाँ चाहिँ। जहिले पनि आएर चाहिँ तपाईँको चाहिँ उहाँको एक्टिभिटी एकदमै हाई मोरलले त्यतिखेर पनि उहाँ त्यस्तै हो, लागेर पर्ने मान्छे हो, लागि पर्ने भलिबल लागि पर्ने मान्छे मध्येमा एकजना मान्छे चाहिँ जितेन्द्र चन्द पनि हो।
लागि पर्ने अब इन्डिभिजुअल केही फोटोहरू छ उहाँहरूको बारेमा तपाईँले भन्नुपर्दाखेरि
कपिल श्रेष्ठ, अब कपिल श्रेष्ठ अब पुरानो राष्ट्रिय टिमको प्रशिक्षक हो होइन। अब उहाँहरू धेरै प्लेयरहरू उहाँले जन्माउनु भएको छ। अब अहिले चाहिँ यो भलिबलबाट त्यति देखिँदैन उहाँलाई। अब यो चाहिँ उहाँको के हो यो होइन, अब रिलेसनसिपको हिसाब हो कि अब अथवा के हो।
जस नेपाली भलिबलमा उहाँको कन्ट्रिब्युसन चाहिँ एज अ एउटा प्लेयर तयार पार्ने हिसाबमा त उहाँको ठुलो कन्ट्रिब्युसन छ।
अब
एउटा त तपाईँ आफै पनि हुनुभयो भनौँ न, होइन त?
जति पनि पुरानो नेसनल टिमको प्लेयरहरू चाहिँ तपाईँको चाहिँ अब त्यो बेलामा
उहाँकै प्रडक्ट हो।
त्यो चाहिँ भन्नै पर्छ।
अहिले तपाईँ भेट्नुहुन्छ कि नै?
अहिले भेटाउँदैन उहाँ, अहिले चाहिँ अब गुमनाम जस्तै देख्नु भएको छ, उहाँ चाहिँ देखिनु हुँदैन त्यति।
ए के भन्नुहुन्छ त उहाँको लागि?
अब स्वास्थ्य लाभको कामना गर्छु म होइन। अब पुरानो गुरु हो, अब देशैभरि चाहिँ तपाईँ प्रशिक्षकहरू भलिबलको पुरानो खेलाडीहरू छन् होइन, अब योगदान छ उहाँको।
ठुलो योगदान छ। फेरि डिपार्टमेन्ट टिम पनि सबै डिपार्टमेन्टमा बसेर काम गर्नुभयो, नेसनल टिममा पनि गर्नुभयो। नेसनल टिमको त अब त्यहाँ कोचेस भएर परिषदमा काम लामो समय गर्नुभयो। अर्को
कैलाश भट्ट हाम्रो एबिएफकै ओपन स्पाइकर हो, पछि राष्ट्रिय टिममा पनि अब क्याप्टेनै भयो फेरि पछि होइन।
क्याप्टेन
अनि
कस्तो प्लेयर हो ऊ चाहिँ?
राम्रो प्लेयर हो, त्यो बेलामा राम्रो प्लेयर हो।
सुदूरपश्चिम हो नि उहाँ त होइन?
सुदूरपश्चिमबाट बिलोङ्स गरेर राम्रो प्लेयर हो। उसले राष्ट्रिय
अहिले पनि बेला बेलामा फोटोहरू भिडियोहरू हालिरहनुहुन्छ त्यहाँ अमेरिकामा पनि खेलिरहेको।
ऊ खेल्दैछ, उसले खेल्दैछ त्यहाँ बसे पनि। अनि तपाईँको चाहिँ अब खेलकै माहौल बनाइरहेछ उसले।
कुराकानी हुन्छ?
कुराकानी त्यस्तो त हुँदैन, तर चाहिँ अब किप इन टच चाहिँ छौँ हामी।
ए ए ए भनेपछि उहाँ पनि केही समय त एपिएफबाट खेल्नु भने लामो खेल्नु है।
लामो खेल्यो उसले चाहिँ, लामो खेल्यो, लामो खेल्यो, राष्ट्रिय टिममा पनि लामो खेल्यो
तपाईँले अनि उहाँलाई के देखेर चाहिँ नेसनल टिममा मतलब एपिएफको टिममा चाहिँ भनौँ न
होइन। ऊ लामो कदमको मान्छे होइन, अब हाइट साइड भएको, अब हातको पन्जा ठुलो भएको, अब भलिबलमा चाहिने बेसिक रिक्वायरमेन्ट त त्यही नै हो नि तपाईँको। अब यो एपिएफमा आएर सुरु गरेको, बेसिक लेभलमै सुरु गरेको प्लेयर हो चाहिँ।
एपिएफमै आएर सुरु गर्नुभएको थियो कि उहाँले पहिले? हो हो हो,
बेसिक लेभलमा अब तपाईँको छिटो मिहिनेत गरेर
मेहनती हो,
मेरो धेरै चाहिँ तपाईँको चाहिँ छिटो प्रगति गर्यो उसले पनि।
प्रगति गर्यो। अहिले त कति धेरै वर्ष भयो अमेरिका हुनुहुन्छ।
हाम्रो भरतबहादुर शाह राष्ट्रिय टिमको पूर्व क्याप्टेन, मेरो एकदमै मित्र पनि हो, अनुनय सिनियर दाई पनि हो होइन।
कप्तान लामो समय।
हाम्रो चाहिँ एउटा आत्मीयता सम्बन्ध चाहिँ बडो चाहिँ सुमधुर छ।
भलिबल भन्ने बित्तिकै मान्छेले एउटा समय थियो नि भरत शाहको दिमागमा नाम ठक्क आउँदाखेरि भरत शाहको नाम आइहाल्ने।
भरत शाह तपाईँको चाहिँ अब यो पुलिसमा उहाँले चाहिँ उहीँ पुलिसबाट बिलोङ्स गरेर राष्ट्रियमा आउनुभयो होइन। अनि उहाँले अहिलेसम्म सबै योगदान चाहिँ भलिबललाई नै दिनुभएको छ।
उहाँ जे हुनुहुन्छ भलिबलको कारण आफू पनि र आफूले गरेर योगदान दिएको पनि भन्ने
उहाँले चाहिँ उहाँ चाहिँ एकदम भलिबलमा सन्तुष्टि मान्छे अचम्मै।
है।
अब विडम्बना लाग्छ मलाई होइन, पुलिसमा भएर डिएसपीबाट रिटायर हुनुभएको छ, उहाँ अहिलेसम्म डेरामै बस्नुहुन्छ।
अब उहाँले पैसा कमाउने उहाँको दिमाग पनि कहिले पनि आएन, पैसाको लोभ उहाँलाई छँदा पनि छैन।
आएन आएन,
अब
खेल बाहेक अरू केही छैन उहाँको।
अझ अर्को पाटो त तपाईँको हिज अनम्यारिड।
अनम्यारिड, हजुर।
हामी त यता साथी साथीको हिसाबले पनि जिस्काउँछौँ होइन।
जिस्काउनु पनि हुन्छ होला।
अनि अब यो भलिबल खेल्दा खेल्दा बिहा गरेर पनि बिर्सेको मान्छे हो क्या उहाँ चाहिँ, यस्तो खालको मान्छे हो क्या। त्यसले गर्दाखेरि चाहिँ अब भरत दाईको ठुलो योगदान छ उहाँ राष्ट्रिय टिममा पनि। अनि अहिलेसम्म पनि तपाईँको चाहिँ अहिले भर्खरै यहीँ आउनुहुन्छ उहाँ त, अहिले यहीँ भेट हुने ठाउँै हाम्रो रङ्गशाला हो।
आएको बेलामा त तपाईँको त भेटघाट हुन्छ नि उहाँसँग त? ए
म आएपछि र भेट हुने ठाउँै हाम्रो रङ्गशाला हो। त्यो हिसाबले पनि तपाईँको चाहिँ
यति लामो समयसम्म एउटा खेलमा आबद्ध भएर हिजो खेलाडीका रूपमा आज चाहिँ सङ्घको पदाधिकारीको रूपमा रहनु भने पनि त ठुलो तपाईँको चाहिँ अलिकति प्यासनै चाहियो नि त।
होइन, प्यासन होइन, ठुलो त्याग तपस्यै हो तपाईँको। जस्तो चाहिँ तपाईँको यति लामो समय एज अ प्लेयर हुँदैन भलिबलमै, अब भलिबल रिटायर भयो या फेरि तपाईँको चाहिँ अब भलिबल एसोसिएसनमै
हामीले त उहाँको हामीले नै कति समय लामो समयसम्म रिपोर्टिङ गऱ्यौँ, उहाँले खेलेको, उहाँको रिटायरमेन्टै हेऱ्यौँ।
अनि ल अनि हो नि। त्यही भएको कारणले गर्दाखेरि उहाँको चाहिँ तपाईँको चाहिँ यो अतुलनीय योगदान छ भलिबलमा, त्यसरी सम्झिन्छु उहाँलाई चाहिँ। यो चाहिँ तपाईँले कसरी ल्याउनु भयो यो फोटो चाहिँ?
हामीले त पाइहाल्छ, पत्रकारले फोटो खोजिहाल्छ।
तपाईँको चाहिँ यो हङकङमा सुनमुन बिचमा हो यो होइन।
यो त हालसालैको हो नि,
यो हालसालै म यहाँ आउनुभन्दा अगाडि चाहिँ प्रतिमा माली उहाँ अस्ट्रेलिया हङकङ आएको थियो।
अस्ट्रेलियाबाट हङकङ आउनुभयो, त्यसपछि नेपाल आउनुभयो नि।
त्यसपछि हङकङ आएको उसँग आएको अर्को साथी पनि मेरो गण्डकीबाट खेलेको महिलाको टिमको प्लेयर हो।
ए ओके, त्यहाँ भेट भयो बेलामा हङकङ नै बस्नुहुन्छ।
हामी तिनैजना भलिबल खेलाडीहरू। उहाँ चाहिँ वहीँ बस्नुहुन्छ, रिता गर्बुजा भने उहाँ चाहिँ हङकङमै। अनि अस्ट्रेलियाबाट चाहिँ प्रतिमा आएको बेलामा अनि हामीले चाहिँ मकाउको टिम लिएर आएको थियौँ। मकाउ टिमले चाहिँ फर्स्ट भएको थियो हाम्रो चाहिँ। अनि उहाँले लेडिजमा पनि उनीहरू पनि फर्स्ट भएको थियो।
अनि उहाँ पनि टिममा खेल्नुभएको हङकङको टिममा?
अब त्यो बेलाको चाहिँ हङकङमा खिचेको फोटो हो यो चाहिँ।
तपाईँको प्रतिभासँग त्योभन्दा अगाडि भेट भएको थियो कि थिएन?
थियो त्यो प्रतिभासँग त धेरै पहिलेदेखि नै नेपालमा धेरै वर्ष भइसक्यो।
मतलब नेपाल आएको बेलामा भेट्नुहुन्थ्यो?
ऊ सुरुवाती खेल चरणबाट खेल्दाखेरि नै तपाईँको चाहिँ कुमार राईसँग त हाम्रो कुरा भइहाल्यो।
हजुर,
न्यु डायनाबाट आएपछि अनि सुरुकै बेलामा
चिनजान त्यति बेलादेखि।
त्यतिखेर प्रोडक्सन उनीहरू त्यतिखेरकै प्लेयर हो, धेरै वर्ष भइसक्यो चिनजान भएको। ऊ अहिले त राष्ट्रिय टिम पनि रिटायर जस्तै भइसक्यो ऊ पनि अहिले। अब हामी तिनैजना हेर्नुहोस् त कस्तो दुर्भाग्य, यो तिनैजना चाहिँ तपाईँको चाहिँ भलिबलको प्लेयर हो, राष्ट्रिय टिमको प्लेयर हो, तिनैजना नेपालमा छैन अहिले।
छैन। अब दुःखको कुरा भन्ने कि सुखको कुरा भन्ने होला अब।
अब यो चाहिँ अब तपाईँको चाहिँ होइन, अब हामी देशै बाहिर भए पनि फेरि भलिबलमा आबद्ध छौँ ल हेर्नुहोस् त।
फेरि भलिबलकै कारण तपाईँहरूको परिचय पनि त त्यही कारण भयो, आफूहरूसँगको एउटा आत्मीयता पनि त्यही कारणले भयो नि त।
हो हो, अब खेलकुदले तपाईँको sports for education, for job, sports for career भन्छ क्या। अब त्यस हिसाबले पनि अब हाम्रो चाहिँ एउटा वातावरण चाहिँ मिलिरहेको छ।
मिलिहाल्छ। हजुर, ल
अब यो चाहिँ तपाईँको अस्ति भर्खर टाइगर कपको गण्डकी र पर्वतको गेम हुँदाखेरिको फोटो हो यो।
गेम हुँदाखेरिको।
अब यसमा हाम्रो चाहिँ काबाको प्रेसिडेन्ट मोहम्मद लतिफ पनि हुनुहुन्छ।
अह
अनि भलिबलको विषयमा उहाँसँग पनि अब कुरा भएको थियो हाम्रो होइन, भलिबल डेभलपमेन्टको हिसाबले।
उहाँ पनि नेपाल आइराख्नेमा पर्नुहुन्छ नि, माया गर्ने।
नेपाल आइरहने, नेपाल असाध्यै माया गर्ने।
हो हो,
अनि उहाँ नेपालको भलिबलको फ्यान मात्र होइन कि उहाँ चाहिँ दर्शकको फ्यान। अहिले यति धेरै दर्शक आएर नेपालमा भलिबल हेर्छ भनेर उहाँ त्यसै दङ्ग।
दङ्ग
अनि उहाँले चाहिँ अब काबाको लागि चाहिँ अब यहाँ तपाईँ होस्ट गर्नको लागि पनि नेपाललाई चाहिँ सहयोग गरिरहनु भएको छ।
हो। हरेक वर्ष केही न केही टुर्नामेन्ट पनि दिइराख्नु भएको हुन्छ नेपाललाई।
अब यतापट्टिको जिन्दबाज अब हालको अब भलिबल एसोसिएसनको प्रेसिडेन्ट भइहाल्नुभयो।
प्रेसिडेन्ट पनि हुनु, तपाईँको साथी पनि हुनुभयो।
उहाँ उतापट्टि चाहिँ तपाईँको छ नचिने मान्छे भएन दीपक विष्ट, मेरो मिजु पनि, हामी मिजु मिजु नै भन्छौँ होइन।
हो हो, त्यहाँ भेट भयो भनेपछि।
उहाँ त ओलम्पियन भइहाल्यो, उहाँको एक मात्रै नेपालको निकै चर्चित।
ओलम्पियनमा यस्तो छ, उहाँहरूको चाहिँ कस्तो भने दुईजना अहिलेसम्म छनौट भएको मध्ये एकजना छगिना वैद्य, एकजना दीपक विष्ट, दुईजना तेक्वान्दोको।
हजुर हजुर हजुर, दीपक विष्ट। तर खुसी लाग्छ दीपक विष्ट देखेर, किनभने उहाँ जस्तो प्लेयर नेपालमै बसेर चाहिँ अब खेलकुदको विकास गरिरहनु भएको छ, ताइक्वान्डोको विकास गरिरहनु भएको छ।
अहिले त नेसनल टिमको निर्देशक, नेसनल तयारी त्यो राष्ट्रिय टिम निर्देशक हुनुहुन्छ।
अहिले त तयारी टिमकै निर्देशक भएर बस्नु भएको छ। तपाईँलाई शुभकामना पनि छ होइन, अझ राम्रो गर्नुहोस्।
अब जितेन्द्र चन्दलाई चाहिँ के भन्नुहुन्छ त उहाँको बारेमा?
अब जितेन्द्रबहादुर चन्द भनेको त हामी धेरै वर्ष साथी भएर चाहिँ खेले, अब चिना परिचय भएको झन्डै तपाईँको 25, 26, 27 वर्षै भइसक्यो उहाँसँग।
सँगै खेल्नुभयो, भइसक्यो।
उहाँ आउँदाखेरि पनि भलिबलकै हो होइन, हामीसँग रिलेटेड पनि भलिबलकै हो। अहिलेसम्म 25-26 वर्ष पछाडि पनि अब भलिबलकै रिलेसनले उहाँ चाहिँ हामीसँग रिलेटेड हुनुहुन्छ। अब भलिबल डेभलपमेन्टकै हिसाबले हामीसँग कुरा हुन्छ, जस्तो नेपालमा कभर्ड हल छैन, नियमित प्रशिक्षण हुँदैन होइन। अब भलिबललाई चाहिँ अब नेक्स्ट स्टेपमा लिएर जानको लागि अब यो एसोसिएसनले यतिको गर्यो, अब योभन्दा बेटर अपर्च्युनिटी छ नि त हामीलाई। अब त्यो चाहिँ बेटर अपर्च्युनिटीको लागि अब नेपाली गर्न सक्ने, अब कभर्ड हल कसरी बनाउने होइन, अनि अब खेलाडीले सेवा सुविधा अलि कसरी बढाउन सकिन्छ। अब नेपालमा भलिबलको माहौल छ, राष्ट्रिय गेम पनि भयो, अब यसलाई स्तर उन्नति कसरी डेभलपमेन्ट गर्ने भन्ने हिसाबमा चाहिँ हामी बारम्बार कुरा हुन्छ। उहाँलाई गाह्रो पनि छ तपाईँ नेसनल टिममा तपाईँको चाहिँ अब यो राज्यले पैसा दिँदैन, अब आयोजना गर्नलाई तपाईँको चाहिँ अब मल्टिनेसनल कम्पनीहरू चाहिँ तपाईँको विभिन्न उद्यमी व्यापारी व्यवसायीहरूले चाहिँ सहयोग गरिदियो भने प्रतियोगिता हुने हो, नत्र भने धेरै गाह्रो छ। तपाईँको एउटा टुर्नामेन्ट गर्न झन्डै 1 करोडभन्दा माथिको पैसा लाग्छ। हेर्नुहोस् आर्थिक पाटो
उहाँ त अहिले फुल टाइम भलिबलको चाहिँ स्वयंसेवक,
हो। अहिले चाहिँ उहाँले चाहिँ भलिबललाई समय
सबै पेसा व्यवसाय सब छोडेर
सबै छोडेर उहाँ चाहिँ भलिबल लागिरहनु भएको छ, राम्रो पनि गर्नुभएको छ, महासचिव गर्नुभयो, अध्यक्ष हुनुभयो।
दुई कार्यकाल महासचिव, दुई कार्यकाल महासचिव, अहिले अध्यक्ष हुनुहुन्छ।
उहाँकै पालामा अब मनोरञ्जन सर अध्यक्ष हुँदाखेरि उहाँ महासचिव हुँदा नेपालको राष्ट्रिय गेम भलिबल राष्ट्रिय गेम गराउन सफल पनि हुनुभयो,
घोषणा भयो, पुरुष टिमले पनि तपाईँको मेडल जित्यो।
मेडल जित्यो,
महिला टिमको सफलताको त हामी सबैलाई थाहा नै छ होइन।
थाहा नै छ। उहाँले जे जति गर्नुभएको छ अहिले यो एउटा एज अ प्रेसिडेन्टको हिसाबले राम्रो गर्नुभएको छ उहाँ।
लिडरसिप, एउटा लिडरसिप राम्रो भयो भने खेलमा भनौँ न कुनै संस्थामा कति प्रभाव पार्छ भन्ने कुरा त उहाँहरू इक्जाम्पल हो नि त।
हो नि, अब किनभने त्यो तपाईँको चाहिँ लिडरसिप क्याप्टेनसिप भनेको त अब खेलमा धेरै ठुलो भूमिका हुन्छ होइन। अब जसले जति दिन सक्यो तपाईँ रिजल्ट पनि त्यति नै आउने हो, जति खट्न सक्यो
फेरि मान्छेले एउटा सिलसिला त हुन्छ नि तपाईँको होइन, अगाडिदेखि एउटा सिलसिला हुन्छ, तर रिजल्ट आइपुग्ने बेलामा चाहिँ अब कसको भाग्यमा लेखा हुन्छ पनि भन्ने कुरा।
हो
मेहनत त सबैले आफ्नो आफ्नो ठाउँमा आफ्नो समयमा त फेरि गर्नुभएको छ।
गर्नुभएको छ।
दानबहादुर
अध्यक्ष
तामाङ हुनुहुन्थ्यो, त्यसपछि तपाईँको चाहिँ मनोरञ्जन रमन शर्मा आउनुभयो, त्यसपछि उहाँ आउनुभयो, एउटा सिलसिला त छ नि त होइन,
छ छ छ। अब सबैको आफ्नो आफ्नो भूमिका छ, अब कसले आफ्नो पालामा कतिको चाहिँ योगदान दिने भन्ने मात्रै कुरा हो।
दिने भन्ने कुरा
उहाँ चाहिँ अब खटेर काम गर्ने मान्छे हो,
इमान्दारपूर्वक।
इमान्दारपूर्वक अब लाग्नु भएको छ अब भलिबलमा।
मलाई पनि भलिबल भनेपछि अरू केही छैन,
अब उहाँ अहिले मात्र होइन, तपाईँ पहिल्यैदेखि त्यस्तो मान्छे हो।
पहिलेदेखि त्यस्तै हो, खेल्दाखेरि पनि
अब हामी त हामीभन्दा पनि प्यासन उहाँले भलिबल बोकेको कि तपाईँको भलिबलको कुनै तालिम प्रशिक्षण छैन होला उहाँले चाहिँ छुटाएको।
छोडेको
राष्ट्रिय टिममा पर्नले यति मिहिनेत गरेको प्लेयर हो, डिजर्भ पनि गर्नुहुन्छ जस्तो लाग्छ मलाई त्यो बेलामा।
पनि। फेरि अब अहिले त तपाईँको चाहिँ काबामा हुनुहुन्छ, अहिले त वर्ल्ड भलिबलमा पनि एउटा कमिटीमा हुनुहुन्छ होइन,
अहिले चाहिँ तपाईँको चाहिँ उहाँले चाहिँ यो भलिबलमा इन्टरनेसनल रूपमा पनि अहिले चाहिँ नेपालको चाहिँ तपाईँको चाहिँ एउटा राम्रो छवि बनाउनु भएको छ। काबाको भाइस प्रेसिडेन्ट हुनुहुन्छ तपाईँको, एफआइबिबीको पनि अब त्यहाँ अब विभिन्न ब्रान्चको म्यानेजरै हुनुहुन्छ, एसियन भलिबल हुनुहुन्छ तपाईँको।
एसियन भलिबलमा हुनुहुन्छ।
अब
त्यो प्राइडको कुरा हो नि नेपालको लागि, त्यो त
भलिबल तपाईँको कभर्ड हल बनायो भने आर्थिक रूपमा चाहिँ इन्टरनेसनल पैसा दिने मान्छेहरू सोर्स पनि हामी जुटाउन सकिन्छ भन्ने समग्र लेभलमा चाहिँ अहिले चाहिँ उहाँ हुनुहुन्छ।
सकिन्छ,
अब यो चाहिँ हाम्रो हो नि, हो नि।
आफै पनि कमाइ हुन्छ नि त्यसले त होइन। अहिले पनि यहाँ दर्शकहरू त नहटाएर तपाईँको चाहिँ फाइनलको बेलामा इन्टरनेसनल गराउँदाखेरि त यहाँ तपाईँको चाहिँ दर्शकै त्यो थेग्नै गाह्रो हुन्छ
अब थिएन, अब जस्तो काबा र इन्डिया र चाहिँ नेपाल खेल्दाखेरि हेर्नुहोस् त तपाईँको, अब त्यतिखेर चाहिँ तपाईँको चाहिँ अब सांसद र मन्त्रीहरू हेर्ने हो भने पनि तपाईँ 20-25 जना थियो भन्नुहुन्थ्यो उहाँहरूले नै मसँग।
अनि त्यो
तर सहयोग गर्ने बेला के छ त, अब तपाईँको सहयोग गर्ने बेला कोही पनि हुँदैन। त्यसरी नै सहयोग गरिदिनु भने त माहौल बन्छ नि त तपाईँको। अब हेर्ने बेला चाहिँ यत्रो चाहिँ माहौल भिआइपी बनेर आएर हेरिदिने, सेवा र सुविधा दिने बेला खेलाडीको लागि नबोलिदिने, काहीँ पनि नीति नियम नबनाइदिने हो भने त तपाईँको गाह्रो छ भनेर उहाँले दुःख पनि कुरा गर्नुभएको थियो।
फेरि हाम्रो दर्शकहरू त यति नै होला। हस्।
हस्, धन्यवाद।
अब मलाई चाहिँ तपाईँलाई धन्यवाद, किनभने तपाईँ त मकाउमा हुँदा पनि हाम्रो बेला बेलामा कुराकानी हुन्थ्यो, फेरि यही खेलकुदकै विषयलाई लिएर कुराकानी हुन्थ्यो।
खेलकुदकै विषयमा
अनि मैले तपाईँलाई भने पनि थिएँ, तपाईँ नेपाल आउँदा चाहिँ सम्झिनुहोस् है, एकचोटि भेटेर हामी चाहिँ गफ गर्नुपर्छ, तपाईँको समयको कुरा गर्नुपर्छ भनेको थिएँ।
हो,
आउनुभयो, समय दिनुभयो, एकदम धेरै धेरै धन्यवाद तपाईँलाई।
एकदम धन्यवाद छ तपाईँलाई पनि, किनभने अब हामीले छोटो मिठो गफ गरियो होइन, तर जे भए पनि अब तपाईँको चाहिँ यो खेल ब्रोडकास्टले पूर्व खेलाडीहरू पनि तपाईँको चाहिँ यस्तो पलायन हुनुबाट चाहिँ तपाईँले चाहिँ अब बचाइदिनु भएको छ तपाईँले चाहिँ होइन, नत्र भने त को हो नि त तपाईँको।
हजुर हजुर हो नि, होइन तपाईँहरूको कुरा त नयाँ पुस्ताले पनि त थाहा पाउनु पऱ्यो नि कि तपाईँहरू त एउटै फ्यामिलीको मेम्बर हुनुभयो नि त होइन।
नयाँ हो नि, हो नि, हो नि,
भलिबल भन्ने बित्तिकै तपाईँहरूको त त्यसमा हक पनि छ, तपाईँहरूको एउटा अधिकार पनि छ।
हो, छ
अनि नयाँले पनि त थाहा पाउनु पऱ्यो नि त, उहाँ पनि भलिबलको एउटा पार्ट हो है भनेर।
हो।
त्यो हिसाबले पनि अनि आफ्नो अब त्यो समयको कुराकानी।
तपाईँको त्यो बेलामा चाहिँ मलाई कस्तो थियो भने अमन अधिकारी भन्ने खेल खेल कार्यक्रम चलाउनुहुन्थ्यो, अनि भक्तपुरमा वर्कर्सको भएको थियो, अनि म चाहिँ हामी जावलाखेलबाट खेलिन्थ्यो।
हजुर हो
मैले त्यही चाहिँ जम्प सर्भिस थाइल्यान्डबाट ल्याउँदाखेरि मैले आर्मीलाई हान्दा आर्मीलाई 4-5वटा सर्भिस लगाइदिएको थिएँ म, ल हेर्नुहोस्।
ए
अनि अमन अधिकारीले के भन्थ्यो भने मलाई, म जर्सी नम्बर 10 लाएर खेल्थेँ म, मेरो जर्सी नम्बर हो।
अँ अँ
अनि उहाँले क्युआर र रसियाको स्ट्यान्डर्डको प्लेयर भन्थ्यो मलाई। अब त्यो मिडिया भएको भए त्यो मेरो गेम चाहिँ तपाईँको चाहिँ अब सर्भिसबाट आठवटा त्यो निषिद्ध जापान निषिद्धले सर्भिस गर्थेँ म, हेर्नुहोस् मेरो सर्भिसै उठाउँदैन थियो, मेरो पावरफुल स्पाइकर हो कि म त।
ए अँ
तपाईँको साउथ एसियाको इन्डियाको टिमले के भन्थ्यो, यसको छोडो यसको देखो भन्थ्यो मलाई, त्यस्तो हान्थेँ मैले, चट्याङ्गै हिर्काउँथेँ मान्छे, एट्याक लाइनमा हानेर मान्छे ढालिदिन्थेँ म। ल हेर्नुहोस् मेरो त
त्यो पनि एउटा शान त हुन्थ्यो नि होइन?
भयङ्कर सानो दीपक भनेर यसरी प्लेट लिएर बस्थे मान्छे त्यो बेलामा।
हो नि। अनि
भक्तपुरमा कति चाहिँ तपाईँको दर्शकले लिएर बस्थे, तपाईँ साथीहरू थियो कति आउँथे, दीपक दीपक मात्रै भन्थ्यो त क्राउडै त्यस्तो माहौल थियो। अहिले साम्बा भने जस्तै फुटबलमा त्यो क्राउडले नै त्यस्तो भन्थ्यो क्या। अब मैले हाने चाहिँ मिसै हुँदैन, म यस्तो प्लेयर हो, फेरि हतपति आउटै जाँदैन थियो मेरो। यो रिच राम्रो भलिबल जसले यो राम्रो चलाउन सक्यो उसको चाहिँ तपाईँको चाहिँ यो राम्रो हो कि। म त नेट तलको बल पनि मिलाएर हान्ने क्या।
ए ओके
मैले अहिले म जस्तो प्लेयर म अहिले पनि, अहिले मलाई तपाईँको अहिले म भन्न छुट्याएँ, आर्मीको एउटा मेजर जनरलले मलाई के भन्थ्यो भने, उसले म आठौँ साहब यहाँ हेरेको, ऊ प्रकाश राज थापा भने चाहिँ खेलकुद विभागमा चाहिँ तपाईँ अहिले दुई तारे जर्नल भएको छ, उसले अहिले भेट्दाखेरि पनि के भन्छ भने भाइ तिम्रो स्ट्यान्डर्ड प्लेयर म देख्दिनँ अहिले नि भन्थ्यो।
हजुर
उसले आठौँ साहब हेरेको, त्यो आफै फुटबल प्लेयर पनि हो आर्मीको, मेरो दाइ पनि पर्ने हिसाबले।
ए अँ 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 अँ
अनि उसले चाहिँ बेला बेला आफै यसरी खाइपिए भएर कुरा गर्दाखेरि भन्थ्यो कि मैले आठौँ साहब तिम्रो रङ्गशाला गएर टिकटै काटेर हेरेँ भाइ, ऊ क्याप्टेन थियो त्यतिखेर आर्मीको जगदलगढमा, म भलिबल प्रशिक्षक पनि हो, फेरि म त आर्मीमा पनि सिकाउँथेँ नि त, फेरि तपाईँको आर्मी पुलिसले पनि मलाई मगाउने, अब यो प्रशिक्षक आयो भने त हामी राम्रो, हामी त फर्स्ट हुन्छु भनेर लगाइदिँदो रहेछ।
अँ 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 ए अँ राम्रो हुन्छ।
त्यहाँको चाहिँ कमान्डिङलाई, अनि कमान्डिङले त्यो फलाना कहाँ छ भने फोन गरेर जसरी चाहियो भनेर बुवालाई फोन गरेँ आर्मीले, फेरि कर्नेलले मेजरलाई फोन गरेपछि त पठाउनु पर्यो, ए तेजा आएर त्यो कर्नेलले मलाई यहाँ फोन गरेर मार्न लागिसक्यो भनेर।
अँ अँ बरु अँ
अब मलाई भ्याइ नभएछ हेर्नुहोस् है।
अँ
अनि अब मलाई चाहिँ भ्याली बाहिरको सबै, अब फेरि म खेल्ने पनि, अब म दुईजना लिफ्टर र म एकजना भएर उताको सेट टिमलाई हराइदिनु फेरि, ल हेर्नुहोस् है।
भने तपाईँ जाँदा त दुईवटा फाइदा भयो नि त, टिम पनि बनाउने भयो, खेलिदिने पनि भयो।
खेल्ने पनि, अब फेरि म तपाईँ एक्लै खेल्दिनँ क्या, यताबाट लिफ्टर राख्ने, ल तिमीहरू 6जना बस उता भने बाजी खेल्दिनँ, त्यहाँ पल्टनै हेरेर आउने फेरि, ल हेर्नुहोस् है त, पल्टनै हेरेर आउने, त्यस्तो चाहिँ इनर्जेटिक भएको कि म इन्डुरेन्स पावरै बढी भएको प्लेयर हो कि म चाहिँ।
अँ अँ
अब त्यत्रो आर्मी प्लेयरको के अरे प्लेयरहरूमा मैले अब सिभिलबाट आएको प्लेयरले तपाईँको फिजिकल टेस्टमा जित्ने भने त तपाईँ सानो कुरा हो। मलाई तपाईँको कस्तोसम्म गऱ्यो भने राष्ट्रिय टिमबाट निकाल्नलाई हुमराज गिरीले, म चाहिँ 72-73 किलोको मान्छे, ऊ चाहिँ 98 किलोको मान्छे बोकाएर प्याराफिट कुदाइदियो मलाई, ल हेर्नुहोस्। अझ पनि म फर्स्टै आएको, ल हेर्नुहोस्। अब यसले मलाई थाहा भएपछि यसको सेन्स मलाई निकाल्ने हो, अब पेलेर पेलेर अब चाहिँ लास्ट बनाइदिएपछि त यो फिजिकल अनफिट भयो भनेर निकाल्नु मिल्यो नि त। त्यतिसम्म चाहिँ गर्ने क्या तपाईँको त्यो।
त्यति हुँदा पनि
त्यति हुँदाखेरि पनि म प्याराफिटको माथि टुप्पामा पुग्दा त मै फर्स्ट दौडेर।
त्यो, तर तपाईँमा त्यो एउटा देखिन्छ नि भलिबलको एउटा चाहिँ गण्डकीमा जुन खालको छ नि क्रेज, त्यसको त तपाईँमा पनि प्रभाव त देखिँदो रहेछ नि त अहिले पनि होइन?
हजुर हजुर, छ छ छ त्यो एकदमै
भलिबलमा त तपाईँको सिभिलले एउटा नाम कमाएको त कि त हेल्प नेपाल हो कि त अहिले गण्डकीकै हो नि त होइन?
गण्डकीको हो नि त तपाईँको।
अरूको पनि छ तर बढी चिनिने चाहिँ फ्यान फलोइङ पनि गण्डकीकै बढी होला होइन?
बढी चिनिने धेरै छ, धेरै छ, म्याक्सिमम् धेरै छ, प्लेयर पनि धेरै नै छ। राष्ट्रिय टिममा हेर्ने हो भने पनि तपाईँको चाहिँ अब उनीहरूले चाहिँ उ गर्छ। अस्ति मैले तपाईँ गाली गरेँ पनि हाम्रो राष्ट्रिय टिममा दुईजना एटलिस्ट दुईजना चाहिँ अझ 18जना राखिदिएर गण्डकी एकजना प्लेयर राखिदिएन नि त, त्यसमा दुईजना थपेर चाहिँ कमसेकम दुईजना गण्डकी प्लेयर राखिदियो भए पनि ऊ नआए भने त्यसले के त्यसले के भाइब ल्याउँछ भने गण्डकीको दुईजना प्लेयर राष्ट्रिय टिममा गयो म पनि जान्छु है भन्ने अर्को जुनियरलाई चाहिँ आत्मबल बढ्छ क्या।
फाइनल सेलेक्सनमा नआए पनि भन्ने तपाईँहरूको चाहिँ सन्देशको हिसाब
सन्देशको हिसाबले पनि अब दुईजना छनौट भएको छ अरे, अनि अर्को प्लेयरले के हुन्छ भने मोटिभेसन के हुन्छ भने होइन म त राष्ट्रिय टिममा जानु पऱ्यो, अलि मिहिनेत गर्नु पऱ्यो भन्ने हुन्छ क्या। उसको पनि आत्मबल बढ्छ क्या तपाईँको।
सेलेक्सनको दायरा अलिकति फराकिलो बनायो भने त फेरि भयो नि त
सेलेक्सन त्यो बेलामा गलत सेलेक्सनै भएको हो क्या मेरो हिसाबले, एज अ प्लेयरको हिसाबले।
होइन? सङ्ख्याको हिसाबले अलिकति बढाइदियो भने त अनि फाइनल सेलेक्सनमा आएर आफ्नो उसले कति देखाउँछ त्यसपछि न अनि फाइनल सेलेक्ट गर्दा पनि हुन्छ नि,
अब त्यतिखेर 24-25 जना हुन्थ्यो नेसनल टिममा ल्याएर, त्यतिखेर चाहिँ 24-25 जति धेरै भयो। अब बरु चाहिँ एक महिना ट्रेनिङ गर्ने 15-20 दिनमा ट्रेनिङ गरेर पनि अब निकाल्न सकियो नि त तपाईँको।
त्यति अप्सन भयो नि त तपाईँसँग सक्यो।
अब त्यो प्रोसिजरमै नबोलाइदिने हो भने त तपाईँको एकदम टाइट प्लेयर मात्रै हो, योभन्दा अरू विकल्प छैन भने जस्तो गरेर नयाँ प्लेयरले चाहिँ तपाईँको राष्ट्रिय टिममा पर्छु भन्ने सपना त नदेखेको भयो त, गण्डकीको कुनै पनि प्लेयरले सपना नदेखेको भयो नि त, अनि कुनै पनि ठाउँको त्यो चाहिँ सेलेक्सनमा अलिकति त्यो टेक्निकल प्रब्लमै हो त्यो।
नयाँ प्लेयरले कसरी फेरि बाटो देख्ने? या कुनै पनि ठाउँको, या कुनै पनि ठाउँको, अलिकति दायरा बढाउनु पर्यो।
दायरा बढाउनु पऱ्यो तपाईँको 20लाई 18लाई 25सम्म लानु पऱ्यो नि त।
तपाईँले फाइनल टिममा लानुहोस् भने त होइन नि त।
विभिन्न होइन नि त, अब विभिन्न खालको प्रोभिन्सको सिभिल प्लेयरलाई पनि ल्याएर दियो भने
फेरि नेसनल टिममा आएर ट्रेनिङ गर्नु, क्याम्पमा गर्नु पनि त उसको लागि पनि त ठुलो प्राइडको कुरा हुन्छ
ठुलो कहाँ उसलाई त राज्य जिते जस्तो हुन्छ एउटा प्लेयरलाई, त त्यति प्राउड हुन्छ नि त तपाईँको। त्यो प्लेयर सिनियर भएर त्यहाँ जाँदाखेरि उसको भाउ नै अर्कै हुन्छ क्या।
अनि
त्यो अहिले जति पनि त्यो गण्डकी प्लेयरहरू त्यहाँ खेलिरहेको त्यही मात्रै सीमित हो क्या। राष्ट्रिय टिमबाट खेलेर गएपछि राष्ट्रिय टिममा प्रशिक्षण परेपछि हेर्ने दृष्टिकोण पनि फरक हुन्छ, त्यहाँ उसले खेल्ने दृष्टिकोण पनि फरक हुन्छ। किनभने उसलाई त भित्रदेखि एकदम माइन्ड बुस्टर भएर आउँछ नि त, म त अलिक सिनियर भएँ अथवा म त अलिकति लेभलको प्लेयर, त्यसले तपाईँको उसको आत्मबल पनि बढाउँछ, अनुशासन पनि बढाउँछ होइन, उसको व्यवहारै चेन्ज हुन्छ कि अलिकति चाहिँ उसलाई गर्विलो हेर्दाखेरि पनि तपाईँको उसलाई अनुशासन पनि उसले बाँधेको हुन्छ।
जे होस् म नेसनल टिमसम्म पुग्न सक्ने क्षमता राख्छु।
किनभने अब त्यो सिनियर प्लेयर भएर माथि गइसकेपछि राष्ट्रिय टिममा परेको प्लेयरले त धेरै कुरो विचार गर्नु पऱ्यो नि त तपाईँको। सोसाइटीमा पनि तपाईँको अनुशासन कुरा पनि छ।
हस्, धेरै धेरै धन्यवाद, यहाँले समय दिनुभयो, धेरै धेरै धन्यवाद।
हस्।
हस्, उहाँ हुनुहुन्थ्यो दीपक थापा, जसले भलिबलमा आफ्नो एउटा परिचय बनाउनु भयो। अहिले देश बाहिर रहे पनि भलिबलप्रतिको माया उहाँको देखिहाल्नुभयो तपाईँले। हामी हरेक हप्ता शुक्रबार साँझ 6 बजे तपाईँको बिचमा आउँछौँ र यसलाई फेरि हामी यसलाई फेसबुकमा पनि केही दिनपछि राख्ने नै छौँ। आजको लागि क्यामेरामा स्वरूपका साथै म प्रकाश तिमिल्सिना बिदा दिनुहोस्।